सम्पूर्ण हिमालयन क्रिस्चियन फेलोसिपलाई जय मसीह। तपाईँहरूले घरमै बसेर पनि परमेश्वरसँग नजिकतामा जान सक्नुहुन्छ अनि आजको हाम्रो लाइभ स्ट्रिमबाट तपाईँहरूले साँच्ची नै सुन्दै हुनुहुन्छ। तपाईँहरू परमेश्वरको नजिकतामा जानुहोस्। हामी भजन करसहरू गाउँछौँ अनि त्यसपछि हामी आराधनाहरू गर्नेछौँ अनि हामी वचनहरू यहाँबाट हामी प्रस्तुत गर्छौँ। ती सबै कुराहरू तपाईँ सङ्गतिमै यहाँनिर चर्चमै भएको जस्तो गरेर तपाईँहरू बस्नुहोस् ताकि तपाईँहरूको नजिकमा परमेश्वर उपस्थित हुनेछ। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हामी सङ्गतिलाई सुरुवात गर्नेछौँ। मेरो जीवित प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। अहिले यस्तो अवस्थामा पनि हामी प्रभु तपाईँको नजिकतामा जानु हामी पाइरहेका छौँ। चाहे हामी भवनमा एक ठाउँमा भेला हुनु नपाए तापनि हामी साँच्ची नै घर घरमा प्रभु तपाईँसँग भेला भएर तपाईँको प्रशंसा अनि आराधना अनि तपाईँको नजिकतामा आएका छौँ अनि तपाईँको जिउँदो वचन हामीले सुन्न पाइरहेको छौँ। तपाईँलाई धन्यवाद छ प्रभु। अनि यो सबै कुरोहरूले पनि प्रभु हामीलाई अझै तपाईँको नजिकतामा ल्याउने मौकाहरू दिइरहेको छ। यो अवस्थामा हामीले घरमा रहेर बाइबलहरू पढ्ने सबै कुराहरू तपाईँले हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद छ। अनि यो सङ्गतिलाई तपाईँले सुरुदेखि अन्तिमसम्म चलाउनुहोस्। वचन बोल्ने आफ्नो दास छोरामा तपाईँ स्वयं भइकन बोल्नुहोस् ताकि तपाईँद्वारा नै ती सबै कुराहरू हुन सकेको होस् अनि प्रार्थना गर्छौँ। फेरि प्रभु, म लिड गर्ने व्यक्तिलाई पनि तपाईँले चलाउनुहोस् अनि तपाईँको डर अनि भयको साथमा हाम्रो सम्पूर्ण वर्सिप टिमलाई तपाईँले सहायता गर्नुहोस्, चलाउनुहोस् प्रभु, ताकि प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा भएको होस्। अनि हामी वर्सिप टिमले प्रभु साँच्ची नै जतिजना प्रभु घरमा बसेर टिभीद्वारा अथवा मोबाइलद्वारा जेबाट हेरिरहेको छ उनीहरूलाई पनि हामीले डोर्याउन सकौँ तपाईँको नजिकतामा। प्रभु तपाईँको साँचो उपस्थिति हामी माझमा दिनुहोस् अनि सम्पूर्ण भारहरू तपाईँको हातमा दिँदै छोटो विनय बिन्ती प्रार्थना साथै धन्यवाद येशू नाममा, आमेन। हुन्छ है, अब हामी परमेश्वरलाई उचाल्नेछौँ र परमेश्वरलाई उचाल्नुभन्दा अगाडि हामी भजन सङ्ग्रहको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ र यो भजन सङ्ग्रहको पुस्तक अध्ययन गरिदिनका निम्ति चाहिँ म आदरणीय भान्जा मोहनलाई यो समय दिँदछु, उहाँले लिनुहुन्छ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। हुन्छ, म भजन सङ्ग्रह 91 को 9, 10 र 11 म हेर्नेछु अनि त्यसलाई म इङ्ग्लिसबाट पनि पढ्नेछु। हुन्छ, म यसलाई यसरी म पढ्नेछु। यदि तपाईँले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणसाथ हुनुहुन्छ, 10मा यस्तो लेखिएको छ, तिम्रो कुनै असन्तुष्टि हुने छैनौ, तिम्रो घरको नजिकै कुनै विपत्ति आउने छैन। 11मा यसो लेखिएको छ फेरि, किनकि उहाँको आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नेलाई ज्ञान दिनुहुन्छ। आमेन। अनि यसमा फेरि म इङ्ग्लिसबाट पढ्नेछु यसलाई नै। तपाईँको जो इङ्ग्लिस बाइबल छ तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। यहाँ यसो लेखिएको छ, If you say the Lord is my refuge and you make the Most High your dwelling, no harm will overtake you, no disaster will come near your tent. And 11 मा, for he will command his angels concerning you and guard you in all your ways. Amen.
हुन्छ है, भान्जालाई धन्यवाद छ। अब हामी आराधनातर्फ जानेछौँ। साँच्ची नै यहाँनिर भजन सङ्ग्रह 91 को अनि यहाँ 10, 11, यहाँ पढिदिनु भएको छ। अनि म यहाँनिर डल्लै भजन सङ्ग्रह 91 को 1 देखि लिएर 11सम्म त्यहाँनिर हेऱ्यौँ भने हामीलाई थाहा छ, त्यहाँनिर रक्षा गर्नेवाला परमेश्वर हुनुहुन्छ। हामीलाई हरेक कुराहरूमा अनि आउने रूढीहरूले पनि हामीलाई चलाउने छैन। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यही आज असल गोठालाको हामी आराधना अनि प्रशंसा गर्नेछौँ। साँच्ची नै उहाँको नाउँलाई हामी उचाल्छौँ, उहाँको नाउँलाई हामी पुकार्छौँ। उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले साँच्ची नै उहाँ भएको ठाउँमा हामीलाई डोर्याउनुहुन्छ। उहाँले आफ्नो पँगेठाले उहाँले हामीलाई के गर्नुहुन्छ, घेर्नुहुन्छ। अनि आज साँच्ची नै हामीलाई जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आए तापनि, शत्रुहरू हाम्रो जीवनहरूमा आए तापनि, अनि कसैले बचाउन सक्छ र भन्ने किसिमको हाम्रो जीवनमा भए तापनि, तर त्यो मात्र एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ येशू प्रभु। उहाँले चाहिँ आज हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई छेक्नुहुन्छ, उहाँले आफ्नो पँगेठाले उहाँले लुकाउनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि जहिले पनि हाम्रो जीवनमा अनि आनन्दै आनन्द हुन्छ अनि हाम्रो मुहारहरूमा पनि साँच्चै नै अति खुसी हुन्छ। त्यही परमेश्वरको आज हामी आराधना गर्नेछौँ। हुन्छ, हामी टिमबाट म यो म्युजिकहरू बजाउनेछौँ अनि हामी आराधना गर्नेछौँ। यस प्रभु, तपाईँ साँच्चै नै अति महान परमेश्वर हुनुहुन्छ। यस। यस प्रभु, धन्यवाद।
आज हामी उहाँलाई धन्यवाद दिनेछौँ। हामी फेरि यस गीत दोहोऱ्याएर उहाँलाई हामी धन्यवाद दिनेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, किनभने उहाँ असल गोठालो हुनुहुन्छ। उहाँ साँच्ची नै असल गोठालो हुनुहुन्छ। हामीलाई जस्तो सुकै परिस्थितिहरूबाट पनि हामीलाई बचाउनेवाला परमेश्वर हुनुहुन्छ। हामी यो भजनहरूद्वारा परमेश्वरलाई उचाल्नेछौँ। Yes, Lord Jesus. Yes, Lord. दाहिनेतिर, बायाँतिर, साँच्ची नै हाम्रो दाहिनेतिर उहाँको करुणा छ, बायाँतिर हाम्रो उहाँले अनुग्रह गर्नुभएको छ। प्रेमले मलाई डोर्याउँछ। येशूको प्रेमले मलाई डोर्याइरहेको छ। येशू प्रभु, तपाईँ क्रुसमा मरेर तपाईँको प्रेमले मलाई जितिदिनु भएको छ। मेरो जीवनहरूमा भलाइको कुराहरू बढिरहेको छ। यस प्रभु, तपाईँले मलाई क्रुसबाट जित्नु भएको कारणले गर्दाखेरि हो
जीवनमा अझै बढ्दैछ भलाइ।
महिमाको।
महिमाको ज्योति बढ्दैछ, यो ज्योतिले मन्दिर भर्दैछ। महिमाको ज्योति बढ्दैछ, यो ज्योतिले मन्दिर भर्दैछ।
Yes, Jesus.
रातको अन्धकारले हामीलाई छोपे तापनि तपाईँ ज्योति भएर हामीलाई सम्हाल्नुहुन्छ। प्रभु, तपाईँ हाम्रो असल प्रेमिलो प्रभु हुनुहुन्छ अनि असल गोठालो हुनुहुन्छ। प्रभु, हामीलाई कुनै शत्रुहरूले छुने छैन, चाहे त्यो रोग बिमारको शत्रु किन होस्, चाहे त्यो किन किसिमको हाम्रो आफ्नो शत्रु किन नहोस्, ती सबै कुराबाट सुरक्षा दिने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँको नाउँमा म धन्यवाद गर्दछु। ओ लर्ड जिजस, प्रभु, म तपाईँको नाउँलाई उचाल्दछु। यस प्रभु, मेरो भरोसा तपाईँ हुनुहुन्छ। Yes, Lord. Yes, Jesus. येशू प्रभु, तपाईँमा केवल म मेरो तापनि, हामीलाई हरेक रोग बिमार हाम्रो शत्रुहरू भएर आए तापनि, तपाईँ साँच्ची नै हामीलाई प्रेम गर्ने तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ जसलाई म प्रेम गर्छु अनि जसमाथि मेरो सम्पूर्ण भरोसाहरू तपाईँमाथि समर्पण गर्दछु। तपाईँ मेरो भरोसा हो प्रभु, तपाईँ मेरो भरोसा हुनुहुन्छ। यस लर्ड, जो माथि मैले भरोसा राखेको छु त्यो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ लर्ड जिजस, यस प्रभु, तपाईँले मलाई प्रेम गर्नुभएको छ, हाम्रो मण्डलीहरूलाई तपाईँले प्रेम गर्नुभएको छ। साँच्ची नै आज यो समयहरूमा देशमा क्वारेन्टाइन भइरहेको छ, सबैजना कोरोनाहरूले गर्दाखेरि त्रासित भइरहेको छ, मानिसहरू मानिसहरूको छेउछेउमा आउन सकिरहेको छैन, उनीहरू धेरै टाढा टाढाहरूबाट हिँडिरहेको छ। तर आज तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँले साँच्ची नै हामीलाई नजिकमा बोलाउनुहुन्छ। तपाईँले नजिकमा मात्रै बोलाउनुहुन्न, साँच्ची नै तपाईँले हामीलाई अँगालोमा गाँच्नुहुन्छ अनि भन्नुहुन्छ, हे मेरो छोरा अनि मेरो छोरी, म तेरो सुरक्षा गर्नेछु, म तेरो असल गोठालो हुँ। त साँच्ची नै तँलाई कुनै आउने रूढीहरूले छुने छैन। जब त्यो रूढीहरू आउनेछ, तेरो घरको टाढाबाट त्यो भागेर जानेछ, तँलाई म सुरक्षा गर्नेछु। तँलाई कुनै आउने दिउँसो आउने अनि राति आउने कुनै कुरोहरूले तँलाई छुने छैन, कुनै रूढीहरूले छुने छैन, म तेरो सुरक्षा हुँ। हो यस जिजस, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ जसमाथि मैले मेरो भरोसा राख्न पाएको छु। साँच्ची नै संसारको मानिसहरूले तपाईँमाथि भरोसा राख्न सकेको छैन, तर आज तपाईँले मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज मैले प्रभु तपाईँमाथि भरोसा राखेको छौँ अनि हाम्रो मण्डलीको व्यक्तिहरूले तपाईँमाथि भरोसा राखेको छौँ अनि जसले प्रभु तपाईँले चुनेको व्यक्तिहरूले तपाईँमाथि भरोसा राखेको छ। प्रभु, केवल तपाईँ असल गोठालो अनि भरोसा हुनुहुन्छ। प्रभु, म तपाईँको नाउँलाई धन्यवाद भन्छु। तपाईँको प्रेमको लागि म तपाईँलाई धन्यवाद भन्छु। तपाईँले हामीलाई दिनुभएको सुरक्षाको निम्ति म तपाईँलाई धन्यवाद भन्छु। अनि साँच्ची नै यो समय तपाईँले हामीलाई प्रेम गरेर आफ्नै अँगालोमा बोलाएर हामीसँग रहनुभएको लागि तपाईँलाई धन्यवाद भन्छु। साँच्ची नै पिता, तपाईँले हामीलाई अति प्रेम गर्नुभएको छ। चाहे हामी घरमा रहौँ, चाहे यहाँनिर जतिजना यहाँनिर उपस्थित छन्, चाहे घरमा बसेर साँच्ची नै विविध कुराहरूबाट तपाईँको नजिकतामा आइरहेको छ। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, तपाईँले हामीलाई सुरक्षा गर्नुभएको छ, तपाईँको प्रेमको अँगालोले हामीलाई अँगाल्नु भएको छ। प्रभु, साँच्ची नै म तपाईँलाई हृदयबाट धन्यवाद भन्छु। प्रभु, साँच्ची नै हामीलाई धन्यवाद दिने कुराहरू प्रभु हाम्रो अरू केही छैन, हाम्रो हृदयकै धन्यवाद भेटी तपाईँलाई नै हामी दिँदछौँ र सम्पूर्ण हाम्रो धन्यवाद येशू प्रभु तपाईँको नाम।
तपाईँलाई
आमेन।
आमेन।
हुन्छ, हाम्रो वर्सिप टिमहरूलाई पनि म धन्यवाद भन्दछु। साँच्ची नै असल रीतिले साथ दिनुभयो। र अब यो समय हामी वचनको समय छ। हाम्रो आदरणीय हाम्रो यसै मण्डलीको एल्डर सामुएल दाजुलाई म यो समय दिँदछु। उहाँले वचन भन्नुहुनेछ। अनि अघि मात्र हामीले सल्लाह भइरहेको थियो, सूचना अनि अरू भेटीहरू चाहिँ पछाडि हामी उठाउने भन्ने भएको कारणले गर्दाखेरि हाम्रो यो समय चाहिँ हाम्रो आदरणीय हाम्रो मण्डलीको एल्डर सामुएल दाजुलाई यो समय दिन्छु, उहाँले लिनुहुनेछ। अनि सम्पूर्ण भारहरू पनि म दाजुलाई नै समर्पण गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद सुखराज भाइ। सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, कतिजना अनलाइन युट्युबमा, फेसबुकमा आजको सेवालाई हेरिराख्नु भएको छ, तपाईँहरूलाई फेरि पनि येशू ख्रीष्टको पवित्र नाउँमा तपाईँहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
आज हामी परमेश्वरको वचन हामी अध्ययन गर्नेछौँ। त्योभन्दा अगाडि मलाई प्रार्थना गर्न मन लाग्यो अनि तपाईँ मसँग सहभागी हुनुहोस्। प्रभु येशू मसीह, हामी आज यस ठाउँमा तपाईँको नाउँमा भेला भएका छौँ। जब हामी तपाईँको वचनबाट हामी अध्ययन गर्छौँ, तपाईँको पवित्र आत्मा परमेश्वरद्वारा हामीसँग बोल्नुहोस्। तपाईँ हामीलाई के भन्न चाहनुहुन्छ, तपाईँको मण्डलीलाई तपाईँ के सिकाउन चाहनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँ के हेर्न चाहनुहुन्छ प्रभु, तपाईँ के बताउन चाहनुहुन्छ, सो तपाईँको पवित्र आत्माद्वारा हामीसँग बताउनुहोस्। हामीमा केही कुरा तपाईँलाई मन नपर्ने छ भने प्रभु तपाईँले त्यो आज हाम्रो जीवनबाट काटेर फाल्नुहोस्। प्रभु हाम्रो जीवनमा केही कुरा तपाईँलाई अनादर हुने कुरा छ भने प्रभु हामीलाई त्यो कुराबाट तपाईँले हामीलाई आज छुटकारा दिनुहोस्। प्रभु हामी यहाँ तपाईँको अगाडि नम्र हृदय साथ तपाईँको अगाडि उपस्थित भएका छौँ। अनि प्रभु हामी तपाईँको इच्छा यो मण्डलीमा पुरा भएको र हाम्रो जीवनमा पुरा भएको चाहँदछौँ। यो प्रार्थना तपाईँसँग समक्ष हामी जाहेर गर्छौँ। प्रभु हामी तपाईँलाई प्रेम गर्ने, तपाईँको वचनहरू पालन गर्ने अनि त्यसपछि त्यसमा दिनरात मनन गर्ने प्रभु तपाईँका छोराछोरीहरू हामीलाई बनाउनुहोस् प्रभु भनी प्रार्थना गर्छु। धन्यवाद। फेरि पनि सबै कुरा तपाईँको हातमा राख्छु, ग्रहण गर्नुहोस् हामीलाई येशू प्रभुको नाममा।
आमेन।
हस्, सबैजना तपाईँहरूलाई म नबिर्सिकन तपाईँहरू सबैजनाले आफ्नो आफ्नो बाइबल आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो काउचमा तपाईँ जहाँ हुनुहुन्छ तपाईँले उठाउनुहोस् र मसँग दोहोऱ्याउनुहोस्। बाइबल मेरो जिन्दगी हो।
बाइबल मेरो जिन्दगी हो।
बाइबल परमेश्वरको वचन।
बाइबल परमेश्वरको वचन।
आमेन है।
आमेन।
हामी योभन्दा बाहेक अरू केहीद्वारा पनि हामी बाँच्न सक्दैनौँ। हामी शरीरमा चाहिँ 100 वर्ष जति बाँच्न सकौँला होइन, तर हाम्रो आत्मा है, हाम्रो जीवन, हाम्रो मुक्ति, हाम्रो उद्धार सबै कुरा चाहिँ यो वचनद्वारा नै छ।
आमेन।
अनि हामीहरू सबैजना चाहिँ अहिले विश्व नै भनौँ होइन, सबैजना यो महामारी, यो प्लेगबाट होइन, यो महामारी कोरोना भाइरस होइन, कोभिड-19 भन्छन्, यसको दौरानबाट हामी गइरहेका छौँ। अनि मलाई लाग्छ अहिलेभन्दा एक महिना अगाडि जति सबैजना डराइराख्नु भएको थियो, अलिक डर चाहिँ अलिक कम भएको छ कि जस्तो महसुस भयो मलाई पनि, त्यस्तो लाग्छ है। पहिला सुरुमा त के हो के हो है, यो यत्तिकै सर्छ कि यत्तिकै लागेर मान्छे पनि धेरै मऱ्यो भन्छ है, कति डर, तर बिस्तारै बिस्तारै त्यो डरहरू चाहिँ कम भइरहेको छ होइन। अनि हामीलाई चाहिँ अहिले धेरै पहिलाभन्दा केही बेसी हामीलाई जानकारी छ यो भाइरसको बारेमा होइन। अनि अहिले हामीलाई थाहा भयो कि हामीले चाहिँ हातहरू धोइराख्नुपर्छ, सेनिटाइजरहरू युज गर्नुपर्छ। अनि हाम्रो मण्डलीमा हामीले सुरुदेखि नै त्यो हामीले भिडियोहरू बनाएर पनि देखायौँ अनि तपाईँहरूलाई त्यसले सहयोग पुग्यो होइन। अनि हामीले चाहिँ एकदम सरसफाइ बस्नुपर्ने, मान्छेसँग अलिक सोसल डिस्टेन्सिङ होइन, आफ्नो घरको मान्छेभन्दा बाहिरको मान्छेसँग चाहिँ अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने कुराहरू होइन, अनि त्यसपछि मास्कहरू लगाउनु पर्ने कुराहरू, त्यसपछि सकेसम्म होइन अरू मान्छेहरूलाई वृद्ध मान्छेहरूसँग नभेटिदिने, किनभने हामीहरू क्यारियर हुनसक्छ होइन भाइरसको। अनि हामीले त्यो सबै कुराहरू एकदम एकदम राम्रोसँग गरिरहेका छौँ। अनि यो देशमा पनि कतिजना लिडर्सहरूले तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले यति राम्रोसँग यो हामीले भनेको सल्लाहहरू फलो गर्नुभएको छ र यो स्प्रेडलाई चाहिँ कम हुनमा सहायता गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। अनि परमेश्वरले हामीलाई हाम्रो मण्डलीमा त्यो एउटा ज्ञान सबैलाई दिनुभएको छ होइन। अनि हामीले चाहिँ त्यो कुरालाई हामीले पालन गरेर हामीलाई लाग्छ मिनेसोटामा चाहिँ अरू कति ठाउँहरूभन्दा, अरू देशहरूभन्दा एकदम कम यो भाइरसको प्रकोप छ है। अनि परमेश्वरले हामीलाई चाहिँ सुरक्षा राख्नुभएको छ होइन। अनि हामीलाई राख्नुभएको सुरक्षाको कारणले गर्दा पनि होइन, अनि हामी अरूहरूको लागि पनि, किनभने हामी सुरक्षित छौँ, हामी अरूहरूको लागि पनि प्रार्थना गरिराखौँ है। अनि म हिजो एउटा कुरा पढिराखेको थिएँ कि चाहिँ अहिलेको जस्तो महामारी है, अहिले यो यति ठुलो लेभलमा, यति ठुलो म्याग्निट्युड, यति ठुलो बृहत रूपले आएको महामारी चाहिँ योभन्दा अगाडि चाहिँ 1918मा आएको रहेछ होइन। अनि त्यो तपाईँहरूलाई पनि थाहा छ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ स्पेनिस फ्लू भनेर भन्छ होइन, H1N1 flu है। अनि त्यति बेला आएको थियो। अनि मैले त्यति बेला क्रिस्चियन मान्छेहरूले, त्यति बेला मण्डलीले कसरी यो प्रकोपलाई चाहिँ उनीहरूले चाहिँ सहेको रहेछ भनेर मलाई अलिकति जान्न मन लाग्यो। अनि मैले यो बारेमा अलिकति रिसर्च गरेको थिएँ होइन। अनि त्यति बेला पनि अहिले जस्तै हामी जस्तै गाह्रो रहेछ है, सबैजना भेट्न नपाउने, चर्चहरू एक ठाउँमा नभेट्नुहोस् भनेर चाहिँ त्यस्तो आदेशहरू सरकारले चाहिँ जारी गरेको रहेछ है। अनि त्यति बेला चाहिँ चर्चहरू कति डिनोमिनेसनहरूले चाहिँ चर्चहरू हामी चाहिँ नभेटौँ भनेर लामो समयसम्म चाहिँ मण्डली बन्द गरेको होइन, नभेटेको, सरी माफ गर्नुहोस् है, बन्द गरेको भन्नाले यो देखिने यो मण्डली, यो घर चाहिँ बन्द गरेको अवस्था रहेछ है। तर तपाईँ र हामी मण्डली हौँ होइन। अनि त्यो अवस्थामा, त्यस्तो अवस्थाद्वारा चाहिँ 1918, 17, 18, 19तिर मण्डली गुज्रिएको रहेछ होइन। तर प्रभुलाई धन्यवाद होस्, आज हामीसँग कति धेरै टेक्नोलोजी छ है। हामी एकैछिनमा थिच्यो भने होइन, हामी अर्कोसँग फेस टु फेस कुरा गर्न सक्छौँ है, फेस टाइमद्वारा। अहिले त कति धेरै प्रोग्रामहरू छ हामीसँग, जुम छ, हामी हाम्रो कति सङ्गतिहरू जुमद्वारा गर्छौँ होइन। एकले अर्कालाई उत्साह दिन्छौँ, परमेश्वरको वचनबाट उत्साह दिन्छौँ। हामी युथ भाइ बहिनीहरू शनिबार भेट्छौँ होइन, हामी वचनहरू अध्ययन गर्छौँ, एकले अर्कालाई उत्साह दिन्छौँ होइन। अनि हामीले एकदम उत्साह दिएको कारणले सबैजना होइन एकदम हर्षले एकदम हर्षित भएको अवस्था छ है। हामी भले हामी फिजिकली धेरै ठाउँमा टाढा टाढा छौँ, तर हाम्रो मन चाहिँ एकदम खुसी छ है, किनभने येशू ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ। म अरू साथीहरूसँग पनि कुरा गर्छु, कति अरू साथीहरू जसले येशू ख्रीष्टलाई चिन्नु हुँदैन होइन, अनि हाम्रो भाइ बहिनीहरूसँग कुरा गर्छु, अनि प्रभुलाई चिन्ने मान्छेहरूसँग कुरा गर्छु, अनि म अलिकति भिन्नता देख्छु। अनि होइन, कति मान्छेहरू प्रभुलाई नचिन्ने मान्छेहरू चाहिँ एकदमै डराएको, एकदम अनसर्टेनिटी होइन, अब के हुन्छ, मरि नै हाल्ने हो कि भन्ने होइन, कति डर है। अनि विश्वास गर्ने मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ उनीहरू चाहिँ मनमा डर भन्ने कुरा, सानो डर त हुन्छ सबैलाई होइन, तर पनि एउटा आशा है, हामीमा चाहिँ आशा छ भनेर उनीहरूसँग उनीहरूको जीवनको एउटा पर्सपेक्टिभ होइन, हेर्ने तरिका नै फरक है। अनि मलाई कस्तो त्यो योपल्ट फिल भयो कि कति कति फरक रहेछ होइन। अनि त्यस कारण हाम्रो त आशा रहेछ है, हामी चाहिँ यो संसारमा हामी कति सय वर्ष जति बाँच्छ होला मुस्किलले होइन, तर यसपछिको संसार जुन अदृश्य छ है, जो होइन अदृश्य कुरा चाहिँ सधैँभरि रहन्छ होइन, दृश्य कुराहरू चाहिँ सबै पेरिसेबल होइन, सबै नष्ट हुने हुन्छ, तर अदृश्य कुरा रहन्छ। अनि आज मेरो वचन पनि त्यही सन्दर्भमा आधारित छ होइन। अनि मैले तपाईँहरूलाई उत्साह दिइराखेको थिएँ होइन, यति बेला यो गाह्रो बेलामा हामी जाँदाखेरि परमेश्वरको वचन हाम्रो साथमा छ, उहाँले हामीलाई कहिल्यै छोड्नु हुँदैन होइन। अनि हामीले हाम्रो युथ भाइ बहिनीहरू हामीले यूहन्ना पढिराखेका छौँ। अनि हामीले अस्ति यूहन्ना 16 पढ्दाखेरि होइन हामीले थाहा पाएको थियौँ कि चाहिँ येशू ख्रीष्टले कसरी भन्नुहुन्छ किन तिमीहरूलाई चाहिँ संसारमा कष्ट हुन्छ, सङ्कष्ट हुन्छ होइन है। हामीले येशू ख्रीष्टको जीवन भने येशू ख्रीष्टलाई पनि गाह्रो भएको थियो होइन। त्यसकारण हामी संसारमा हुँदाखेरि, हामी मानव शरीर लिँदाखेरि हामीलाई चाहिँ संसारमा सङ्कष्ट हुन्छ, हामीलाई गाह्रो अवस्था होइन, हामी मान्छे भएको कारणले हामीलाई गाह्रो अवस्थाहरू आउँछ। तर येशू ख्रीष्टले के भन्नुभयो, मैले संसारलाई जितेको छु है। अनि येशू ख्रीष्टले चाहिँ यस संसारलाई चाहिँ जित्नु भएको छ, अनि त्यो उहाँको मृत्यु, उहाँको पुनरुत्थानद्वारा होइन। अनि त्यस कारण चाहिँ हामी चाहिँ निराश हुनुपर्ने अवस्था छैन है। अनि किनभने येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन। अनि अर्को कुरा चाहिँ हामीले यदि मत्तीको अन्तिमतिर हेऱ्यो भने, मत्तीको 28तिर हेऱ्यो भने चाहिँ येशू ख्रीष्टले स्वर्ग जानुभन्दा अगाडि चाहिँ केही वचनहरू चेलाहरूसँग बोल्नुभएको छ होइन। अनि उहाँ स्वर्ग जानुभन्दा अगाडि एकदमै भनिहाल्नुपर्ने कुरा, एकदमै नछुट्याइकन मानिसहरूलाई भन्नुपर्ने कुरा चाहिँ उहाँले भन्नुपर्ने कुराहरू उहाँले त्यसमा लेखेको छ। त्यसमा के भनेको छ भने होइन, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ भनेर भनेको छ है। त्यो मत्ती 18:28 अनि 28को 18, 19, 20 पढ्नुभयो भने अनि 20मा चाहिँ अन्तिममा के भन्नुभएको छ भने म जगतको अन्तसम्म तिम्रो साथमा छु भन्नुभएको छ है। भनेको मतलब उहाँ चाहिँ यस संसार जुन दिन यसको अन्त हुन्छ त्यो दिनसम्म हाम्रो साथमा हुनुहुन्छ है। उहाँ एक समय अलिक समय नहुने त्यस्तो रहेन रहेछ, उहाँ चाहिँ जगतको अन्तसम्म चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ है। अब हामीले चाहिँ अब यही कुरालाई चाहिँ अब हामी अलिकति आत्मिक तरिकाबाट हामी यसलाई अध्ययन गर्नेछौँ है। अनि आजको मैले शीर्षक के राखेको छु भने यसलाई चाहिँ इङ्ग्लिसमा स्पिरिचुअल रेल्म भन्छ होइन, स्पिरिचुअल वारफेयर होइन, आत्मिक अदृश्य स्थानहरू होइन, अनि आत्मिक लडाइँ है, त्यो कुराहरू। अनि हामी कतिपल्ट मान्छे हुँदाखेरि हामीले जे कुरा देख्छौँ यति नै रहेछ क्या हो जस्तो लाग्छ कि होइन। हामीमा पाँचवटा सेन्सहरू छ होइन है, नाक सुँघ्ने, आँखा हेर्ने, कान, मुख, जिब्रो होइन है, छुने, यही पाँचवटा जस्तो लाग्छ। अनि हामीले के देख्छौँ भने हामीले यति गरेको कुरा योभन्दा बाहेकको कुरा छैन होला जुन हामीले देख्दैनौँ होइन है। हामी शारीरिक रूपले हेर्दाखेरि चाहिँ योभन्दा बाहिर अरू दुनियाँ छैन होला जस्तो लाग्छ हामीलाई होइन। तर हामी परमेश्वरको वचनबाट हेरौँ अर्को ठाउँ चाहिँ के रहेछ है, त्यो आत्मिक ठाउँ। अनि हामी चाहिँ दोस्रो राजा 6:8 देखि 19 पढ्नेछौँ है। अनि so I'm going to read from 2 King chapter 6 verse 8 through 19. And so this whole chapter is about the Elisha. अनि म यसलाई पढ्नेछु है तपाईँहरूको लागि। अनि यो पढ्नुभन्दा अगाडि होइन, यसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि होइन, एलिसा चाहिँ होइन, एलिसाले चाहिँ इस्राएलको राजालाई चाहिँ होइन, एलिसा चाहिँ अगमवक्ता हुन्छ है। अनि एलिसालाई चाहिँ एलियाले चाहिँ स्वर्ग जानुभन्दा अगाडि उहाँलाई चाहिँ आफूभन्दा दोहोरो शक्ति दिएर उहाँले जानुहुन्छ। उहाँले भन्नुहुन्छ यदि म स्वर्ग गएको तिमीले देख्यौ भने चाहिँ यो कुरा चाहिँ पुरा हुनेछ भनेर उहाँले भन्नुभएको हुन्छ। अनि एलियालाई चाहिँ उनको सक्सेसर होइन, त्यसपछि उनको स्थानमा चाहिँ एलिसा चाहिँ इस्राएलको अगमवक्ता हुन्छन् होइन। अनि अगमवक्ता चाहिँ भन्नाले पुरानो नियममा चाहिँ अगमवक्ताको काम के हुन्छ भने परमेश्वरको कुरा चाहिँ मानिसलाई भन्ने होइन, परमेश्वरले के भन्न चाहनुहुन्छ। त्यति बेला चाहिँ पुरानो नियममा चाहिँ वचन होइन, अब पेन्टाट्युक्स पाँचवटा तोरा भन्छ होइन। पेन्टाट्युक्स चाहिँ अब एकदमै कति एउटा पार्टी मात्रै थियो नि होइन। पुरानो नियममा चाहिँ परमेश्वरले सिधै मानिससँग बोल्नुहुन्न थियो, अनि प्रफेटहरू होइन, अगमवक्ताहरूद्वारा चाहिँ बोल्नुहुन्थ्यो। अनि नयाँ नियममा चाहिँ अनि येशू ख्रीष्ट आइसकेपछि हामीले वचन पायौँ होइन। अहिले हामी सबैजनासँग वचन छ होइन। येशू ख्रीष्ट आइसकेपछि हामी त्यो पुरानो नियमको, पुरानो करारको होइन, त्यति बेला हाम्रो पापहरू, हाम्रो सबै अधर्महरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ आफै बलिदान गरेर त्यो पुरानो नियमको सबै आवश्यकताहरूलाई उहाँले पुरा गरिदिनु भयो होइन। अनि आज चाहिँ हामीसँग परमेश्वरको वचन छ। अनि यसमा चाहिँ ऊ प्रफेट भएको कारणले, ऊ अगमवक्ता भएको कारणले चाहिँ परमेश्वरले उसलाई सबै कुरा भन्नुहुन्छ ल, यस्तो हुँदैछ, यस्तो हुँदैछ भनेर होइन। अनि हामी त्यहाँ देख्छौँ कि सिरियाको राजाले जब एट्याक गर्न आउँछ इसरायलीहरूको विरुद्धमा होइन, अनि उसको सबै योजनाहरू परमेश्वरले एलिसालाई भनिराख्नु भएको हुन्छ होइन। अनि त्यो कुराहरू चाहिँ हामी यहाँ पढ्नेछौँ है। अनि 8मा यसरी लेखेको छ। So I'm going to read from 2 King chapter 6, 8 through 19. म नेपालीमा पढ्छु है। अब आरामका राजा इसरायलसित लडाइँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरे र भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरका जनले इसरायलका राजालाई यस्तो भनेर खबर पठाए है। यो परमेश्वरको जन भन्नाले यहाँ एलिसा भनेको है। त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने आरामीहरू त्यहाँ गइरहेका छन्। त्यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए, त्यहाँ इसरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस ठाउँमा तिनी सतर्क भएर बस्थे। त्यसले गर्दा आरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतलाई कडा बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, तिमीहरूमध्ये कुन चाहिँ इसरायलको राजाको पक्षमा छ? उनका अधिकृतहरूमध्ये एकजनाले भने, हे मेरा प्रभु महाराज, हामी मध्ये कोही पनि छैन, तर इसरायलका अगमवक्ता एलिसा इसरायलका राजालाई तपाईँले आफ्नो कोठामा बोल्नुभएको सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरूलाई मानिसहरू पठाएर तिनलाई पक्रिनेछु, तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडा र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँबाट पठाए। उनीहरू रातमा गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, है, यहाँ जन भनेको फेरि एलिसा, अनि चाकर बाहिरै बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहर घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई भने, हे मेरा प्रभु, हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, नडरा, तिमीसँग भएका हामीहरूसँग भएका उनीहरूसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरि डाँडामा अग्निमय घोडाहरू र रथले भरिएको देख्यो। तब शत्रुहरू तिनीहरूतर्फ ओर्लिएर आए। तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे प्रभु, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले तिनीहरूलाई अन्धा पारिदिनु भयो। अनि तपाईँले यसलाई अझै पढ्नुहोस् अनि यसको अझै क्रमशः यो अन्धा पारेको कुराहरू अझै राम्रोसँग खुलाइएको छ है। अनि मैले यसमा खास आज यसमा फोकस हुने चाहिँ तपाईँको 16 र 17 होइन है। अनि मैले अघि नै अलिकति पृष्ठभूमि भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, इस्राएलको राजालाई चाहिँ एलिसाले चाहिँ है आरामका राजाले चाहिँ कसरी इस्राएलीहरूलाई एट्याक गर्न आउँदैछ, कुन बाटो आउँदैछ भनेर चाहिँ भन्ने हुन्छ। परमप्रभुले चाहिँ उसलाई भन्नुहुन्छ, त्यहाँ तिनीहरू छाउनी बनाएर बसिरहेका छन्, उनीहरूको योजना यो छ। अनि उसले चाहिँ राजालाई भन्छ। अनि राजाले चाहिँ आफ्नो त्यति बेला जासुस हुन्थ्यो होला, उसले गएर पठाउँथ्यो होला होइन। त्यहाँ गएर जासुसहरूले हेर्दा साँच्ची नै त्यहाँ त छाउनी बनाएर बसेछन् एट्याक गर्न होइन। अनि इस्राएलीहरूलाई थाहा हुन्थ्यो, उनीहरू रेडी भएर बस्थे होइन। अनि उनीहरूले थाहा पाउँथ्यो, ओहो हाम्रो योजना त कसरी लिक हुन्छ बा, कसले भन्दो रहेछ यो इस्राएलीहरूलाई भनेर राजाले पत्ता लगाउँदाखेरि त त्यहाँ तपाईँको त एकजना मानिसले आएर भन्छ, महाराज त्यहाँ त एकजना अगमवक्ता छन् जसको नाम एलिसा हो। अनि उनले चाहिँ तपाईँले सुत्दाखेरि सोचेको कुरा, बेडमा गरेको कुरा पनि उनलाई थाहा हुन्छ र उनले भन्छन् भनेर होइन। अनि त्यसपछि चाहिँ हामी देख्छौँ उसले चाहिँ ल यसलाई चाहिँ समात्नु पर्यो, यसलाई समातेर अब योसँग चाहिँ अब कुरा गर्नु पर्यो भनेर उसले आफ्नो सेनाहरू पठाउँछ है, पुरै सेना पठाउँछ। सेना पठाएर घेर्छ अनि एलिसा बसेको ठाउँ घेर्छ। अनि हामी देख्दछौँ कि त्यहाँ चाकर चाहिँ उसलाई सहयोग गर्ने मान्छे चाहिँ बाहिर गएर बिहान उठेर हेर्दाखेरि त पुरै ठुलो फौजले चाहिँ छाउनी बनाएर घेरेर राखिराखेको। अनि हामी त्यहाँ देख्छौँ कि ऊ बिचरा निराश भएर अनि एलिसालाई भन्छ कि हामीलाई त शत्रुहरूले त घेरेर राखेको छ, उनीहरूले हामीलाई समात्न मार्नको लागि चाहिँ घेरेर राखेको छ। अनि उनले भन्छ कि नडराऊ, हामीसँग हुने चाहिँ उनीहरूसँग हुने भन्दा धेरै छ। अनि हामीले त्यहाँ देख्यो भने नै त्यो बिचरा त्यो नोकरलाई देख्छ नि त कस्तो के के भनेको होला एलिसाले भनेर एकदम मानवीय रूपले होइन, उसको विचारले, उसको दिमागले भ्याएको जस्तै के भनेको होला है, हामीसँग त कोही पनि त छैन, हामी मात्रै छौँ, हामीलाई घेर्ने यत्रो सेना आइराखेको छ है। अनि त्यसपछि चाहिँ एलिसाले भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ होइन है। एलिसाले के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभु उसको आँखा खोलिदिनुहोस् भनेर। अनि जब उसको आँखा खुल्छ अनि उसले देख्छ है, के त्योभन्दा अगाडि त्यो मान्छे साँच्ची नै अन्धो थियो र? थिएन नि है। उसले सबै कुरा देखिरहेको थियो होइन, उसलाई एकदम उसको नेचुरल आँखाले चाहिँ देख्ने कुरा सबै कुरा देखिराखेको थियो है। होइन, हामीमा पाँचवटा इन्द्रियहरू छ होइन, सेन्सहरू होइन। अनि हामीले कतिपल्ट हामी सोच्छौँ कि हामीले देख्ने ती कुरा मात्रै साँचो छन्, जो कुरा चाहिँ हामीले देख्छौँ, छुन्छौँ, हेर्छौँ, सुन्छौँ।
अनि हामीले त्यसको स्वाद थाहा पाउँछौँ, तर त्यस्तो रहेन रहेछ है। त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ पुरा रथमय होइन, अग्निमय घोडाहरूले रथहरूले घेरेर राखिरहेको रहेछ। अनि त्यसपछि मलाई लाग्छ त्यो नोकर त्यसपछि त एकदम ढुक्क भयो होला है, होला बाबा हामीसँग भएको त उनीहरूसँग भएको भन्दा कति ठुलो रहेछ। अनि हामीले यहाँ के देख्छौँ भन्दाखेरि होइन, एउटा कुरा याद गर्नुपर्ने कुरा है कि चाहिँ जहिले पनि होइन, हामी ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू चाहिँ एउटा हामीले येशू ख्रिस्टलाई मुक्तिदाता उद्धारकर्ता ग्रहण गरिसकेपछि चाहिँ हामी चाहिँ एउटा स्पिरिचुअल ब्याटलमा हामी सबैजना हामी साइन अप हुन्छ होइन है। त्यो स्पिरिचुअल ब्याटल हाम्रो एउटा आत्मिक लडाइँमा चाहिँ हामी सबैजना हामी रेडी भएर हामी लाग्दछौँ होइन। अनि यो कुरा चाहिँ म पछाडि पनि अरू कुरा अरू एफिसीको कुरा वचनबाट पनि म उत्साह दिन्छु। अनि यसमा चाहिँ हामीले देख्दाखेरि चाहिँ एलिसाले चाहिँ प्रार्थना गर्नु चाहिँ प्रभु यो मान्छेको आँखा खोलिदिनुहोस् भनेर है। अनि कतिपटक हामीले चाहिँ हामी मान्छे भएको कारणले होइन, हामी कतिपटक परमेश्वरको सुरक्षाको कवच होइन, परमेश्वरको सहायता, परमेश्वरको कभरिङ होइन, उहाँको पिनियन, उहाँको कभरिङलाई हामी फिल गर्न सक्दैनौँ है। अनि हामीले चाहिँ त्यो कुरामा चाहिँ एकदम केयरफुल हुनुपर्छ। अनि हामीले चाहिँ परमेश्वरको वचनले हामीले देखाउँछ कि त्यहाँ एउटा ठाउँ छ होइन, त्यहाँ एउटा क्षेत्र छ जुन हामी देख्दैनौँ तर हामी महसुस गर्न सक्छौँ होइन। अनि हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ त्यो कुरा भन्छ कि त्यहाँ एउटा क्षेत्र छ जहाँ चाहिँ अदृश्य कुराहरू छन् होइन, जसले चाहिँ हामीलाई घेरेर राखिराखेको छ। अनि त्यसपछि हामी त्यहाँ देख्छौँ आँखा खोलिएको होइन, त्यो नोकरको भित्र स्पिरिचुअल आइज होइन, स्पिरिचुअल आइज त्यहाँ खुलेको हामी देख्दछौँ है। अनि यदि हामीले भजन सङ्ग्रह 119:18 है, भजन सङ्ग्रह म तपाईँहरूको लागि पढ्छु त्यो है, भजन सङ्ग्रह 119:18 हामीले यदि पढ्यो भने त्यसमा चाहिँ है यो भजन 19 चाहिँ यसको लेखक भनेर ठ्याक्कै भनेको छैन, कसैले भन्छन् एजरा लेख्नुभएको हो भनेर होइन। अनि यसमा चाहिँ के भनिएको छ भन्दाखेरि, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट उदेका कुरा देख्न सकौँ। म 17 पनि पढ्छु ल। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु है। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेका कुरा देख्न सकौँ। अनि हामीले चाहिँ परमेश्वरको वचनको उदेका कुराहरू है, जुन हामीले चाहिँ आफ्नो शारीरिक आँखाले देख्न सक्दैनौँ होइन, त्यो कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू देखाउँछ है। हामीले कसरी हाम्रो स्पिरिचुअल आइज है, हामीले कसरी हाम्रो स्पिरिचुअल आइजलाई हामीले इन्लाइटमेन्ट होइन, एउटा ज्योतिमय बनाउने है, कसरी परमेश्वरको कुराहरू सेन्सिटिभ हुने होइन, एउटा आँखा। अनि अर्को कुरा चाहिँ होइन, हामीले बाइबलमा भनेको अनुसार स्पिरिचुअल इयर होइन, अनि आत्मिक कानहरू है। कतिपल्ट हामीले कानले चाहिँ कति कुराहरू सुन्छौँ होइन, कति हाम्रो दिमागले प्रोसेस गर्छ, कति दिमागले त्यसलाई लिन्छ, कति एउटा कानबाट सुन्छौँ हामी अर्को कानबाट उडाइदिन्छौँ त्यसलाई, त्यसको कुनै पनि हाम्रो जीवनमा कुनै पनि त्यसले फाइदा गर्दैन होइन। अनि हामीले होइन येशू ख्रिस्टलाई विश्वास गर्ने मान्छे भइसकेपछि हामीले हाम्रो कान चाहिँ परमेश्वरको कुरा सुन्नको लागि चाहिँ एकदम एटेन्टिभ राख्नुपर्छ। अनि यदि हामीले येशू ख्रिस्टले भन्नुभएको वचनहरू हामीले याद गर्यौँ भने येशू ख्रिस्टले भन्नुभएको छ कि जसको कान छ त्यसले सुनोस् भनेर उहाँले कतिपटक वचनहरू भन्दाखेरि जसको कान छ त्यसले सुनोस् भनेर भन्नुभएको छ।
है। त्यो चाहिँ उहाँले मत्ती 11:15 त्यसरी भन्नुभएको छ। सबै कुराहरू उखानहरू भनिसक्नु भएपछि उहाँले के भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस् भनेर। अनि हामीले एउटा कुरा याद गर्नुपर्छ, हामी धेरै पटक परमेश्वरको वचन पढ्छौँ, अध्ययन गर्छौँ, त्यसको चाहिँ हामीमा खासै केही इफेक्ट नभएको अवस्थाहरू हुन्छ होइन। अनि त्यसको मतलब हामीले बुझ्नुपर्छ कि I think something is not right in our life होइन। हाम्रो जीवनमा केही कुरा ठिक छैन, हामीले त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ है। अनि हामी क्रिस्चियन जीवनमा सबैजना मान्छेहरू होइन, सबैजना व्यक्तिहरू प्रभुलाई माया गर्ने मान्छेहरू, हामीले आफ्नो जीवनलाई करेक्सनहरू गर्नुपर्छ है। हाम्रो ख्रिस्टसँगको हिँडाइ हामीलाई ठिक छैन भनेर महसुस भयो भने हामीले आफ्नो जीवनलाई चाहिँ करेक्ट गर्नुपर्छ होइन। हामी आफै पनि करेक्सन गर्न सक्छौँ, तर येशू ख्रीष्टले जब यो मण्डली बनाउनु भयो, मण्डलीमा चाहिँ उहाँले मण्डलीमा बाइबलमा पास्टर भनेर यदि हामीले पावलको पत्र हेऱ्यो भने एल्डरहरू भनेर भनेको छ होइन। अनि यदि हामीले याकुबको 5मा हेऱ्यो भने के भनेको छ भन्दाखेरि, कोही बिरामी छ भने एल्डरहरूका लिएर आओस्, उनीहरूले तेल घसेर प्रार्थना गरोस्, त्यो मान्छेले पापै गरेको छ भने पनि त्यसको पाप क्षमा हुनेछ भनेर लेखेको छ है। त्यो वचन यस्तो डरलाग्दो र शक्तिशाली छ है। मण्डलीहरूको एल्डरले गरेको प्रार्थनाले पापै गरेको छ भने, खास त पाप त परमेश्वरले मात्र क्षमा दिनुहुन्छ नि होइन, येशू ख्रीष्टले मात्रै, तर एल्डरहरूलाई, मण्डलीको अगुवाहरूलाई त्यति अधिकार परमेश्वरले दिनुभएको रहेछ है। उनीहरूले गरेको प्रार्थनाले रोगीहरू निको हुने, पापै गरेको छ भने क्षमा हुने है। अनि हामी देख्छौँ कि हामीले चाहिँ आफैले आफैलाई करेक्सन गर्नुहुन्छ। हामीले परमेश्वरको वचन, यदि परमेश्वरको वचनको अर्थ पनि बुझ्दैनौँ, परमेश्वरको वचन हामीलाई मिनिङलेस छ है, अर्थ पनि लाग्दैन भने I think it's time to correct our self होइन। हामीले आफैलाई चाहिँ जाँच्ने बेला भयो, के कुरा चाहिँ हाम्रो जीवनमा ठिक छैन है। अनि यदि हामीले आत्मिक कानको बारेमा कुरा गऱ्यौँ भने प्रकाशको पुस्तकमा पनि धेरै ठाउँमा होइन त्यस्तो लेखिएको छ। यदि हामीले त्यो सातवटा मण्डलीलाई भन्दाखेरि प्रत्येक मण्डलीलाई परमेश्वरले चाहिँ ल तिम्रो बारेमा यस्तो छ मेरो कुराकानी, जसको कान छ त्यसले सुनोस् भनेर भनेको छ। त्यो भनेको चाहिँ एकदम सावधान भनेको के होइन। त्यसकारण चाहिँ हामीले चाहिँ परमेश्वरको वचन सुनेर त्यसलाई चाहिँ हामीले लिएर त्यसलाई हाम्रो जीवनमा प्रयोग गरेर त्यो अनुसार हामीले जीवन जिउनुपर्छ। अनि यदि हामीले येशू ख्रीष्टले भन्नुभएको बिउको उखानहरू हेऱ्यो भने होइन, त्यो पनि कति मिनिङफुल छ है। कति बिउहरू काँडामा गएर अड्किन्छन् होइन है। हामी चाहिँ त्यो ढुङ्गामा परेको, काँडामा परेको व्यक्ति चाहिँ नहौँ है। हामी चाहिँ त्यो ढुङ्गामा परेको, काँडामा परेको, चराले खाने व्यक्तिहरू चाहिँ नहौँ होइन। हामीहरू चाहिँ एउटा असल भूमिमा रोपिएको बिउ चाहिँ हौँ है। अनि यो कान चाहिँ त्यसको लागि एकदम इम्पोर्टेन्ट छ। हामीले परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचनले मलाई के भन्छ है, यसले मलाई के भनिरहेछ आज होइन। यदि हामीले त्यो कुरा केही फिल गरेनौँ भने त्यो वचनलाई लिउँ, पछि घरमा गएर मनन गरौँ है। यो अहिलेको लकडाउनले एउटा कुरा, एउटा राम्रो पक्षलाई के ल्याएको छ भने यसले चाहिँ मान्छेहरूलाई क्वाइट टाइम बिताउनुको लागि यति धेरै मौका दिएको छ है। सबैजनासँग घरमा एक्लै, अब म्यारिडहरू बच्चाहरू भएको मान्छेहरूलाई चाहिँ अलिकति अब बच्चाहरू झ्याउझ्याउ हुन्छ होला होइन, तर सिङ्गलहरूलाई चाहिँ होइन एकदमै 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 अब बाहिर कहाँ धेरै कहाँ जाने है, अब गाह्रो छ होइन। अब त्यही कारण सबैभन्दा राम्रो एउटा क्वाइट टाइम बिताउने समय चाहिँ यो लकडाउनले दिएको छ है। लकडाउन नभएको भए कहीँ कहीँ जान मन लाग्थ्यो होला है, कसैसँग कुरा गर्न मन लाग्थ्यो होला, के गर्न मन लाग्थ्यो होला होइन। तर अहिले त बाध्य भएर पनि कहीँ जान पाउँदैन होइन, किनभने घरमै बस भनेर भनेको छ। अब बिस्तारै बिस्तारै खुल्दैछ, तर यो समय चाहिँ हामीलाई यति राम्रो समय पाएको छ है। अनि हामीले परमेश्वरको वचनले चाहिँ मलाई के भन्छ, यो वचनले मलाई के भनिराखेको छ होइन, त्यो वचन, त्यो बिउ चाहिँ हामी आफ्नो हृदयमा चाहिँ लिउँ है। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन दिन्छ है। मैले हिजो एउटा युथ फेलोसिपमा कुरा गरेको थिएँ, तपाईँले भजन सङ्ग्रहमा होइन त परमेश्वरको वचन चाहिँ महभन्दा पनि मिठो छ भनेर लेखेको छ है। है। अनि युजली अब त्यो भन्दाखेरि त्यो उखानहरू त्यो भनेको चाहिँ एउटा मेटाफोर भन्छ होइन, नेपालीमा चाहिँ उखानै भन्छ क्या होइन, उखान जस्तो हो कि त्यो ठ्याक्कै महै भन्नु खोजेको होइन होइन, तर मह जस्तो होइन, त्यसले चाहिँ जीवन दिन्छ है। हामीले यदि पुरानो नियममा सिम्सोनको हेऱ्यो भने सिम्सोनले एकपटक लडाइँ गरेर थाकेर आएर त्यो मह खाएर अनि उसलाई बल आएको छ कि है। अनि त्यसले चाहिँ के सिग्निफिकेन्स, त्यसले के देखाउँछ भन्दाखेरि तागत दिन्छ त्यसले है। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई तागत दिन्छ है, शारीरिक तागत त होइन नि होइन, स्पिरिचुअल। अनि त्यो स्पिरिचुअल तागत भित्रपट्टि आत्मिक कुरा तागत दिन्छ, अनि ताकि चाहिँ हामी परमेश्वरको कुरालाई हेर्न सकौँ होइन। अनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो संसारलाई हेर्ने दृष्टिकोण, हाम्रो जीवनप्रतिको दृष्टिकोण नै फरक पर्छ है। अनि हाम्रो मण्डलीमा कतिजना भाइ बहिनीहरू यहाँ बजाउन आउनुहुन्छ है, उहाँहरूलाई देखेर कति आफूलाई कति उत्साह लाग्छ है, एकदम परमेश्वरको लागि काम गर्नलाई जोस उत्साह है। यस्तो बेलामा नि नडराएर होइन, किन होला होइन, लाइक पर्सपेक्टिभ फरक छ नि होइन, हामीले कसलाई सेवा गरिरहेका छौँ होइन, कसको लागि आएको भनेर होइन है। अनि उनीहरू आएको देखेर मलाई पनि कहिले कहिले एकदम जोस लाग्छ होइन। अनि त्यो परमेश्वर चाहिँ कति खुसी हुनुहुन्छ भनेर कि है। येशू ख्रीष्टको जीवन हेऱ्यो भने चाहिँ उहाँको जीवन चाहिँ, उहाँ चाहिँ खास एकदम रमाइलो मान्छे उहाँको जीवन है, माया पनि गर्ने, मान्छेको दुःखमा रोइ पनि हाल्ने है। कस्तो रिलेटेबल परमेश्वर है, रिलेट गर्न सकिने होइन, कस्तो उहाँसँग सम्बन्ध राख्न सक्ने ईश्वर। हामी हिजो मत्ती, हाम्रो युथमा मत्ती 18-19 पढ्नुभन्दा अगाडि 17 हामीले आफै पढ्ने भनेको थियो होइन। त्यसमा चाहिँ येशू ख्रीष्टको चाहिँ उहाँको त्यो पुजारी प्रार्थना होइन, पुजारी प्रार्थनाको बारेमा छ कि। अनि उहाँले प्रार्थना गर्दाखेरि तपाईँले पढ्नुभयो भने होइन, त्यो 17 पढ्नुभयो भने म यूहन्ना 17मा चाहिँ के लेखेको, उहाँले के कसरी प्रार्थना गर्नुभयो भने प्रभु यिनीहरूलाई चाहिँ दुष्टबाट बचाउनुहोस् है भनेर है, तपाईँले चाहिँ एकदम सुरक्षित राख्नुहोस्, तपाईँले मलाई उनीहरू दिनु, तपाईँले मलाई उनीहरूलाई दिनुभयो, मैले संसारमा हुँदाखेरि उनीहरूलाई एकदम सुरक्षित राखेँ, एकजना मात्रै नष्ट भयो है, त्यो चाहिँ यहूदा इस्करियोत थियो। कोही पनि नष्ट भएन येशू ख्रीष्टलाई पछ्याउने, येशू ख्रीष्टलाई फलो गर्ने, येशू ख्रीष्टको पछ्याउने मान्छेहरू है। त्यो येशू ख्रीष्टले भनेको वचनले त्यो प्रमाणित गर्छ होइन। अनि हामी त्यो कुरालाई चाहिँ देख्छौँ उहाँले हामीलाई कति माया गर्नुहुन्छ होइन। अनि हामीले चाहिँ उहाँको वचनलाई सुनेर होइन, उहाँको वचनप्रति चाहिँ हाम्रो हृदय चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ, हाम्रो हृदय पनि है। अनि त्यही कारण हितोपदेश 4 को 23, 33मा, 23 या 33मा होइन, सोलोमन राजाले लेख्नुहुन्छ कि तिमीले सबैभन्दा बढी आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्नु, किनभने तिम्रो जीवन डोराउने बाटो, जीवनतिर लग्ने बाटो हो अरे होइन। त्यस कारण हाम्रो हार्ट है, अनि हामी यो हार्टलाई चाहिँ येशू ख्रीष्टलाई दिएर उहाँको कुराहरू, उहाँसँग समय बिताउने, उहाँको कुराहरू सुन्ने, त्यो कुरातिर चाहिँ हामी सेन्सिटिभ हुनुपर्छ है। उहाँको कुराहरू सुन्ने, जब हामी परमेश्वरको वचन आउँछ है, अब त्यसले चाहिँ हामीलाई छोएको, त्यसले हामीलाई मुभ गरेको हुनुपर्छ है। यदि हामी त्यो छैन भने टुडे is the day है, this is the time होइन। हामीले यदि छैन भने हामीले करेक्ट गरौँ है, किनभने प्रभु एकदम प्रेमिलो, अनुग्रहकारी है, हामीलाई यति माया गर्ने होइन, हाम्रो पापबाट कहिले पनि नसम्झिने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनलाई चाहिँ करेक्ट गरौँ। अनि मैले अघि त्यो स्पिरिचुअल कभरिङको बारेमा कुरा गरिरहेको थिएँ है, अनि आत्मिक एउटा अदृश्य होइन स्पिरिचुअल रेल्मको बारेमा होइन। अनि हामीले त्यस्तै पुरानो नियममा यदि हामीले हेऱ्यौँ भने धेरै कुराहरू त्यस्तो घटनाहरू छ होइन। यदि हामीले है, किनभने परमेश्वरले नै इस्राएलीहरूको लागि चाहिँ लडाइँ लडिदिनु भएको कति घटनाहरू छ, धेरै धेरै घटनाहरू छ होइन। म सबै कुरा भन्न समय पनि हुँदैन मलाई होइन, तर म एउटा कुरा चाहिँ यहोशूको बारेमा भन्न चाहन्छु होइन। अनि तपाईँहरू कतिजनालाई थाहा छ होइन, येशू ख्रीष्टको नाम चाहिँ उहाँको भाषामा चाहिँ आरामिक भाषामा चाहिँ यशुवा थियो होइन। अनि त्यो नामको उत्पत्ति होइन, कुनै शब्दको उत्पत्ति होइन, यदि हामीले हेऱ्यौँ भने होइन, त्यो उत्पत्ति चाहिँ त्यो शब्दको चाहिँ जरो चाहिँ रुट चाहिँ जोसुवा है, यहोशूबाट उहाँको नाम यशुवा चाहिँ आएको हो है। अनि यदि हामीले यहोशूको जिन्दगी हेऱ्यौँ भने होइन, यहोशूको लाइफमा हेऱ्यौँ भने यहोशू जब मोसा बित्नुहुन्छ अनि मोसापछि यहोशू चाहिँ इस्राएलीहरूलाई चाहिँ अब प्रमिस ल्यान्ड होइन, त्यो प्रतिज्ञा गरेको देशमा लग्दाखेरि त्यो पुग्ने बेलामा चाहिँ दुईवटा ब्याटलहरू उसले लड्नु पर्ने हुन्छ, एउटा आई सहरमा अनि अर्को यरीहो सहरमा होइन। अनि म चाहिँ यरीहो सहरको त्यो लडाइँको बारेमा भन्छु है। अनि त्यसपछि हामी त्यहाँ देख्छौँ होइन, परमेश्वरले यो यहोशूलाई भन्नुहुन्छ कि तिमीले चाहिँ यहोशू होइन, पुरा मान्छे, यहोशू त एकदम वीर मान्छे नि होइन। यहोशूको जिन्दगी पनि हेऱ्यो भने कस्तो रमाइलो छ है, कति कति वीर मान्छे हो त है। त्यो हामीले मोसाले यहोशूलाई ल मान्छे जम्मा गर लड्न जाऊ भनेर मोसा पहाडमा गएर हात उठाउँदाखेरि उनीहरूले जित्ने है, हात तल हुँदाखेरि हार्ने, त्यस्तो थियो है। त्यो पनि अर्को एउटा स्पिरिचुअल ब्याटल होइन। हामी त्यहाँ देख्यौँ भने जब यहोशू, म यरीहो सहरको घटनामा आउँछु है। अनि हामीले त्यहाँ हेऱ्यौँ भने उनले चाहिँ परमेश्वरले उनलाई के भन्नुहुन्छ, गएर यरीहो सहर कब्जा गर, मैले तिमीलाई त्यो सहर दिएको छु भनेर होइन। अनि परमेश्वरले उसलाई एकदम इन्स्ट्रक्सन दिनुहुन्छ, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, अनि लास्ट दिनमा यस्तो गर्नु है। त्यो के भन्यो भन्दा उहाँले के भन्नुहुन्छ, तिमीले 7जना तिम्रो त्यो पुजारीहरूलाई चाहिँ सन्दुकको अगाडि हर्न लिएर होइन, त्यो भेडाको हर्न लिएर उनीहरूलाई अगाडि पठाउनु, त्यसपछि सन्दुक पठाउनु, त्यसपछि तिमीहरू वरिपरि यरीहो सहरको वरिपरि मार्च गर्नु होइन। अनि यहाँ यरीहो सहरलाई कब्जा गर्नुपर्ने ठुल्ठुलो पर्खालहरू छ, एकदम त्यो फोर्टिफाइड होइन, त्यो एकदमै लडाइँबाट बच्नको लागि उनीहरूले कति ठुल्ठुलो पर्खाल बनाएर त्यसलाई चाहिँ एकदम सुरक्षित सहर बनाएको छ। अनि परमेश्वरले चाहिँ हरेक दिन बिहान एकपल्ट गएर घुम्नु, 6 दिनसम्म घुम्नु, एकपटक गएर एक दिनमा एकपटक, अनि छैटौँ दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन। अनि हामी त्यहाँ यस्तो सम्झ्यो भने नि, यहोशू र मानिसहरूलाई यदि हामी सम्झ्यो भने होइन, उनीहरूलाई पनि कस्तो शङ्का लाग्यो होला है, परमेश्वरले के भन्नुभएको होला है, हामी सबै लड्नको लागि रेडी छौँ, लड्ने हो भने त लड्ने नि होइन। तर परमेश्वरले के भन्नुभयो कि चाहिँ लडाइँ चाहिँ तिम्रो होइन, लडाइँ चाहिँ मेरो हो, I'm going to fight for you होइन। अनि हामी सातौँ दिनमा परमेश्वरले के भन्नुभयो, तिमीहरू सबैजना त्यसमा 7 पटक फर्को हान्नु त्यो यरीहो सहरको बिहान 7 पटक फर्को हान्नु, त्यसपछि तिमीहरूले त्यो भेडाको टाउको त्यो सिङको बिगुल फुक्नु होइन, अनि त्यसपछि चाहिँ त्यो सबै पर्खाल ढल्नेछ। संसारमा मैले अब त्यस्तो काहीँ पनि मलाई चाहिँ म यस्तो वार सम्बन्धी चाहिँ एकदम मलाई एकदम इन्ट्रेस्ट भएको मान्छे हो है। मैले सायद वार सम्बन्धी सबै हलिउडको प्राय प्राय मलाई लाग्छ 95% मुभी चाहिँ वार सम्बन्धी हेरेर सिद्धाइसकेको मान्छे है। कुनै एक दुईवटा छुट्यो होला, मैले आजसम्म वार मुभीहरू प्रायः सबै हेरेको छु, किनभने म त्यो चाहिँ हिस्ट्रीसँग रिलेटेड हुन्छ होइन, अनि मलाई चाहिँ त्यो एकदमै मन लाग्छ हेर्नुको लागि। अनि कुनै पनि यस्तो हिस्ट्रीमा त्यस्तो लेखेको छैन कि कहाँ अब सेना लिएर त्यो बिगुल फुकाएर पनि काहीँ कुनै सहरको पर्खाल खस्छ भनेर चाहिँ काहीँ पनि थाहा पाएको छैन। अनि हामी यसमा के देख्छौँ कि कोही मान्छेले चाहिँ त्यो पर्खाललाई चाहिँ भत्कायो होइन, कोही व्यक्तित्वले त्यो पर्खाललाई चाहिँ भत्कायो। अनि हामी यहाँ के हेर्छौँ कि परमेश्वरले चाहिँ कसरी इस्राएलीहरूलाई चाहिँ विजय दिनुभयो र भन्नुभयो कि लडाइँ चाहिँ मेरो हो होइन, I will fight for you होइन, म तिम्रो लागि बाटो तयार गर्छु होइन। अनि उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन दिँदाखेरि त्यो टाउको सिङ फुक्नु भनेर यदि हामीले पुरानो नियममा हेऱ्यो भने युजली त्यो अभिषेक गरेको होइन, अभिषेक गर्दाखेरि लडाइँको बिगुलहरू दाउदलाई पनि अभिषेक गर्दाखेरि त्यसैबाट तेल हालेर गरेको छ होइन। अनि परमेश्वरको कस्तो योजना कि होइन, त्यो फुक्नु होइन, अनि त्यो ध्वनिले चाहिँ त्यो सबै पर्खाल गब्रा गुप्रुक खस्छ है। अनि त्यो चाहिँ यहोशू 6 मा छ, तपाईँहरूले आफै पढ्नुहोस्। अनि हामीले त्यहाँ एउटा कुरा चाहिँ देख्छौँ कि होइन, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
है, उहाँ हाम्रो लागि चाहिँ लड्नुहुन्छ है। अनि त्यो चाहिँ हामीले हाम्रो स्पिरिचुअल आइजले र हाम्रो स्पिरिचुअल इयरले चाहिँ सुन्नुपर्छ, हामी देख्नुपर्छ। त्यहाँ गएको दसौँ हजार सेना थियो होला है, तिनीहरू त एकछिन त जिल पऱ्यो होला, कसरी यत्रो ठुलो पर्खाल होइन, फोर्टिफाइड सिटी कसरी गमऱ्याम गुम्नु खस्यो होला भनेर होइन। तर तिनीहरूले चाहिँ के बुझ्यो भने कसैले गएर त्यो भत्कायो होइन। सो हामी चाहिँ त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ कि होइन, there is a spiritual realm होइन, जहाँ चाहिँ लडाइँहरू हुन्छ होइन। त्यो चाहिँ हामीले त्यो कुरा त्यहाँ देख्छौँ। अनि त्यसपछि अर्को घटना चाहिँ हामीले यहोशूको पहिलो लडाइँमा पनि देख्छौँ होइन, जहाँ चाहिँ मोसाले पहाडमा गएर हात माथि गर्दाखेरि होइन इस्राएलीहरूले जित्ने घटनाहरू पनि हामी देख्छौँ है। अनि त्यहाँ पनि हामी अर्को कुरा चाहिँ एउटा स्पिरिचुअल ब्याटलको होइन, स्पिरिचुअल रिल्म होइन, त्यो क्षेत्रको चाहिँ हामीले त्यहाँ हामीलाई त्यहाँ त्यो पढ्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ। अनि हामीले यदि भजन सङ्ग्रह 34:7 पनि हामी पढौँ है। अनि यसमा चाहिँ दाउद राजाले के भन्नुहुन्छ भन्दाखेरि, परमप्रभुको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि यसमा दाउदले के भन्नुहुन्छ भन्दाखेरि, परमप्रभुको भय मान्नेहरूको चारैतिर परमेश्वरको स्वर्गदूतले पहरा लगाउँछन् है। अब हामीले चाहिँ परमेश्वरको वचन जब हामी पढ्छौँ, सुन्छौँ, मनन गर्छौँ, अनि परमेश्वरको वचनले चाहिँ हामीलाई हाम्रो स्पिरिचुअल आइजलाई होइन, त्यसले चाहिँ हामीलाई यो कुरा फिल गर्छ कि परमेश्वरको सुरक्षा, परमेश्वरको दूतहरू होइन ले चाहिँ मलाई चाहिँ सुरक्षा दिएको छ भनेर होइन, परमेश्वरको भय मान्नेहरू होइन। अनि हामी परमेश्वरको भय मान्ने मानिसहरू, अनि उहाँलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि स्वर्गदूतहरूको बारेमा अब कुनै दिन अर्को पटक चर्चा गरौँला। अनि स्वर्गदूतहरू होइन, परमेश्वरले चाहिँ मानिसहरूको लागि होइन, मानिसहरूलाई आफ्नो सन्देश दिनको लागि, उनीहरूलाई रक्षा गर्नको लागि होइन, उहाँले चाहिँ प्रयोग गर्नुहुने स्वर्गीय एउटा दूतहरू उहाँहरू होइन। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहायता गर्नुहुन्छ भनेर यसमा लेखिएको छ। अनि हामीले यस्तै भजन सङ्ग्रह अघि न भाइले पनि पढ्दै हुनुहुन्थ्यो 91:11 पनि, म त्यो पनि तपाईँहरूको लागि पढ्न चाहन्छु होइन। 91:11 जुन हामी चाहिँ पढिरहेको छौँ, अनि यो गाह्रो समयमा चाहिँ हामीले धेरै पटक त्यसलाई हामीले मनन गरेका छौँ, अनि हामीले त्यसलाई धेरै पटक हाम्रो दैनिक जीवनमा चाहिँ त्यसलाई हामीले पढिराखेका छौँ होइन। त्यसमा पनि लेखिएको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ है। अनि कतिपटक हामीलाई यति क्लियर इन्स्ट्रक्सन हुँदा हुँदा पनि हामी कतिपटक डराउँछौँ है। हामीमा यति क्लियर इन्स्ट्रक्सन हुँदा पनि हामी डराउँछौँ। अनि हामी मान्छे भएको कारणले हामीले चाहिँ फेरि परमेश्वरको वचनमा गएर पढेर त्यसलाई मेडिटेट त्यसलाई चाहिँ हामीले ध्यान गर्नु पऱ्यो, प्रभु तपाईँको वचन यस्तो भन्छ। अनि हामीले आफैले आफैलाई पनि भन्नु पऱ्यो कि म किन डराएको, परमेश्वरको वचनले त मलाई यस्तो भन्छ है। उहाँको कुरालाई सुन्दाखेरि परमेश्वरको वचनभित्रबाट न त्यसपछि त्यसले हामीलाई उत्साह दिन्छ, त्यसले हामीलाई हाम्रो पर्सपेक्टिभ होइन, हाम्रो धारणा नै बदलिदिन्छ है। अनि परमेश्वरको कुराहरू, परमेश्वरको वचन र त्यसको बुझाइप्रति होइन एकदम सेन्सिटिभ भन्नाले एकदम संवेदनशील होइन, उहाँको कुराहरूलाई ध्यानसँग सुन्ने, के भन्नुहुन्छ परमेश्वरले मलाई होइन, यो वचनले मलाई के भन्छ, जब हामी पढ्छौँ आज यो वचनले मलाई के बोलिरहेछ, के कुरा भनिरहेछ, अनि केही कुरा करेक्सन गर्न खोजिराखेको छ भने हामीले प्रभु यो मैले गरेको केही कुरा यहाँ ठिक भएन, समथिङ is not right होइन, please help me to correct this in my life है। अनि हामीले त्यो कुरा पनि हामीले करेक्सन गर्नु पर्यो हाम्रो जीवनमा। अनि अर्को कुरा चाहिँ होइन, मैले एउटा लेख पढिराखेको थिएँ हिजो, अनि त्यसमा लेखेको थियो, त्यो लेखकले भन्नुहुन्थ्यो होइन, हामी परमेश्वरको कुराप्रति सेन्सिटिभ हुनुको लागि आफैले आफूलाई तयारी गर्ने सबैभन्दा स्ट्रङ, सबैभन्दा बलियो माध्यम चाहिँ फास्टिङ प्रेयर है। जब हामी उपवास बस्छौँ है, आफैले आफूलाई इन्कार गरेर न, हामी खाना पनि खाँदैनौँ होइन, हामीले आफैले आफूलाई छुट्याउँछौँ संसारका कुराहरूबाट, संसारका सबै प्लेजरहरूबाट होइन। कतिजनाले त फोन पनि छुनु हुँदैन है, सबै आवश्यक होइन, म प्रभुको लागि छुट्याइएको आज उहाँसँग समय बिताउँछु भनेर न। सबैभन्दा one of the effective way होइन, परमेश्वरको वचनप्रति सेन्सिटिभ हुनु भनेको चाहिँ फास्टिङ, उपवास र प्रार्थना। यदि हामीले येशू ख्रीष्टको जीवन, म जसलाई पनि भन्छु होइन, हामी त येशू ख्रीष्टको चेला होइन, उहाँको जीवन, उहाँको वचनलाई पालन गर्ने को भने येशू ख्रीष्टको चेला। अनि येशू ख्रीष्टले भन्नुभयो, मेरो वचन तिमीहरूमा रह्यो भने होइन, तिमीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरू मेरो चेला कहलाइनेछौ। र हामी चाहिँ उहाँको वचन पालन गर्ने उहाँको चेलाहरू है। येशू ख्रीष्टले आफ्नो जीवनको सेवकाई नै उहाँले फास्टिङ प्रेयरबाट सुरु गर्नुभएको होइन। त्यसकारण हामीले उहाँको कुराप्रति होइन, उहाँको वचनले हामीलाई के बोल्छ है। कतिपटक धेरै मान्छेलाई वचनको धेरै ज्ञान हुन्छ, ज्ञानमै सीमित रहन्छ, बोल्दैन उनीहरू, वचनले उनीहरूको हृदयमा कामै गर्दैन है। मलाई एउटा घटना भन्नु मन लाग्यो है। म मेरो नेचर अलिक रिसालु नेचरको मान्छे छु, स्वभावले होला है। अनि एकपल्ट बिहा गरेको धेरै भएको थिएन जस्तो लाग्छ, मानिका र मेरो झगडा भयो। झगडा भइसकेपछि साँझ अनि मलाई के परमेश्वरको वचन आयो, तिम्रो रिस चाहिँ सूर्यास्त हुनुभन्दा अगाडि मरोस्। अब उसलाई माफी दिने मनै लागेको छैन है, मनै लागेको छैन माफी दिने मन यस्तो है, किन माफी दिने होइन जस्तो लागेको छ है। तर मैले एउटा कुरा होइन प्रभु, अब उसलाई चाहिँ होइन, म तपाईँको वचनले भनेको छ, म गएरै बोल्छु सूर्यास्त हुनुभन्दा अगाडि होइन, मैले तपाईँको वचनलाई चाहिँ म काट्न सक्दिनँ, तपाईँको वचन चाहिँ म पालन गर्छु होइन। अनि मैले उसँग गएर बोलेँ है। मैले भन्न खोजेको मतलब हामी परमेश्वरको वचनप्रति सेन्सिटिभ हुनु पऱ्यो होइन। हामी मान्छे हो, हामीले कहिले गल्ती हुन्छ अनि परमेश्वरको वचनले हामीले करेक्ट गर्छ अनि हामी करेक्सन हुनुपर्छ। यदि हामीले करेक्सन गरेनौँ, परमेश्वरको वचनलाई हाम्रो हृदयमा स्थान दिएनौँ भने चाहिँ अर्को डरलाग्दो पक्ष छ है। अनि हामी परमेश्वरको वचनलाई हामी पालन नगर्दा चाहिँ, परमेश्वरको वचनलाई उल्लङ्घन गर्दा चाहिँ परमेश्वरको वचन पालन नगर्नु नै के हो? पाप हो होइन। अनि त्यो कुरा, अनि अर्को कुरा चाहिँ मलाई अर्को डर लाग्ने होइन, जेम्समा, याकुबमा के लेखेको छ, कसैले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने त्यो पनि पाप हो लेखेको छ है। अनि त्यसकारण धेरैजनाले होइन, क्रिस्चियन विश्वासीहरूले हामीले अरूहरूलाई धेरै उत्साह दिन्छ, कतिपल्ट मान्छे रिसाउँछन् होइन, ए किन भनेको होला होइन, जान्ने भएको भनेर होइन। त्यस्तो होइन, किनभने परमेश्वरको वचनले नै हामीलाई कसैलाई उत्साह गर्ने, भाइ यो तिमीले गरेको यो भएन, बहिनी तिमीले गरेको यो भएन, किनभने परमेश्वरको वचनले नै त्यो कुरा हामीलाई सिकाउँछ। यदि हामीले भलाइ गर्न होइन, कसैलाई थाहा पाइरहेको छ कोही मान्छे गलत गरिरहेको छ भने हामीले भन्नु हाम्रो कर्तव्य हो, यो भएन, ठिक भएन भनेर भन्ने चाहिँ हाम्रो कर्तव्य हो सबैजनाको होइन, सबैजनाको है। हामी परमेश्वरको वचनमा विश्वास गर्ने मान्छे उहाँको चेला भइसकेपछि चाहिँ है परमेश्वरको वचन अनुसार चाहिँ हामीले जीवनयापन गर्नुपर्छ। अनि त्यो स्पिरिचुअल वारफेयरको सन्दर्भमा अनि परमेश्वरले हामीलाई चाहिँ सुरक्षित राख्नुभएको छ। अनि हामीले त्यो चाहिँ पुरानो नियमको घटनालाई हामीले हेऱ्यौँ। अब हामी नयाँ नियममा आइसकेपछि येशू ख्रीष्टले नै आफ्नो जीवन बलिदान गरिदिनु भएर हाम्रो लागि चाहिँ प्रोपाइटेसन अफ सिन होइन, उहाँ चाहिँ हामीले पाउनुपर्ने ज्याला चाहिँ उहाँले नै लिइदिनु भयो है। हामी मर्नुपर्ने ठाउँमा त उहाँ मरिदिनु भयो हाम्रो लागि है। अनि तपाईँहरू फिल हुन्छ कि म कहिले कहिले मलाई त्यो प्रार्थना गर्दाखेरि भित्रबाट धेरैजनालाई हुन्छ होला, मलाई पनि हुन्छ होइन, कस्तो आँखा रसाएर आउँछ कि किन मलाई यस्तो ठुलो प्रेम प्रभु तपाईँको भनेर होइन है। मैले पाउनुपर्ने ज्याला तपाईँले लिइदिनु भयो, मेरो लागि तपाईँ मरिदिनु भयो है, यति ठुलो प्रेम किन मलाई होइन। अनि म प्रभुलाई धन्यवाद दिन्छु होइन कि प्रभु मलाई त तपाईँले बनाउनु भएको, तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस् भनेर होइन। अनि हामी सबैले पनि त्यस्तो भनौँ, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। अनि हामीले जब हामीले येशू ख्रीष्ट जब स्वर्ग जानुभयो होइन, उहाँले भन्नुभयो म जगतको अन्तसम्म तिम्रो साथमा छु। उहाँले हामीलाई पवित्र आत्मा परमेश्वर पठाउनु भयो र उहाँ हामीमा आउनुभयो। हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरको आत्मा हामीभित्र आएर बस्यो होइन। अनि त्यसपछि चाहिँ अब हाम्रो ब्याटल सुरु भयो है। अनि एउटा चाहिँ एउटा हेर्ने बिब्लिकल पर्सपेक्टिभ होइन, एउटा बाइबलीय दृश्य तपाईँको हेराइ, बाइबलीय आधार है। बाइबलले भन्छ कि हामी सबैजना चाहिँ हामी लडाइँमा लडिरहेको एउटा योद्धा हौँ भनेर एउटा उखान या मेटाफोर युज गर्छ होइन। त्यो भनेको के हो मतलब हामी एउटा लडाइँमा छौँ यो संसारमा रहन्जेल है। अनि त्यही कुरा हामीले एफिसी 6:10देखि हेऱ्यौँ भने चाहिँ पावलले एफिसीको मण्डलीलाई त्यो कुरा भन्नुहुन्छ है। अनि हामीले यदि म पढ्न चाहन्छु एफिसी 10मा है, 10देखि म 18सम्म पढ्छु है। अब अन्त्यमा प्रभु र उहाँको शक्तिमा सामर्थ्य र बलवान हौ, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर है। अब यहाँ यो भनेको चाहिँ होइन, त्यति बेला चाहिँ यसलाई चाहिँ हामीले बुझ्नुपर्छ कि यसलाई कम्पेयर केसँग गरिरहेछ है, के कुरा भन्न खोजिरहेछ भनेर होइन। अनि दियाबलसको सबै युक्तिको विरुद्धमा होइन, शैतान, दुष्ट शैतानको युक्तिको विरुद्धमा खडा हुनलाई चाहिँ सारा हात हतियार परमेश्वरको धारण गर भनेर भन्नुहुन्छ होइन। त्यस कारण हामी चाहिँ त्यो सबै कुराले चाहिँ हामी इक्विप हुनु पर्यो। त्यो कुराले चाहिँ हामीलाई सबै कुरा लगाएर रेडी भएर चाहिँ हामी हरेक दिन हाम्रो ब्याटल चाहिँ हामीले लड्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ पलले के भन्नुहुन्छ भन्दाखेरि, किनकि तिमीहरूको युद्ध शरीर र रगत विरुद्धको होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारका शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा रहेका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ छ भनेर है। हाम्रो लडाइँ कुनै फिजिकल शरीर रगत भएको मान्छेहरू या कुनै पनि एउटा शक्तिको कुनै पनि देखिने राज्यको विरुद्धमा रहेन रहेछ। हाम्रो लडाइँ त अनसिन कुराहरूसँग अगेन्स्टमा रहेछ होइन, जो स्पिरिचुअल फोर्सेस अफ डार्कनेस होइन, working in the heavenly realms होइन, जो चाहिँ दुष्ट शैतानका शक्तिहरू है। अनि हाम्रो लडाइँ चाहिँ तिनीहरूसँग छ। अनि शैतानले चाहिँ कहिले पनि चाहँदैन कि चाहिँ हामीले चाहिँ सत्य कुरालाई चाहिँ ग्रहण गरेको। ऊ चाहिँ झुटको पिता भन्छ होइन। अनि अहिले त्यही कुरालाई हामी तल हेर्छौँ। अनि यसमा चाहिँ के एकदम हामीले ध्यान दिनुपर्ने चाहिँ 12मा चाहिँ होइन, हाम्रो लडाइँ चाहिँ स्पिरिचुअल होइन, इभल स्पिरिचुअल फोर्सेस र त्यसको सबै स्ट्रङ होल्ड, त्यसको शक्तिहरू, त्यसको सेना, दुष्टका सेनाहरूको विरुद्धमा चाहिँ हाम्रो फाइट हो है। अनि त्यो फाइट चाहिँ होइन, हामी इक्विप नभइकन, हामी परमेश्वरको सारा हात हतियारले सुसज्जित नभइकन चाहिँ we cannot fight that battle है। हामी त्यो ब्याटल चाहिँ लड्नै सक्दैनौँ। अनि अर्को कुरा होइन, एउटा खुसी कुरा चाहिँ हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, जसले भन्नुहुन्छ कि मैले संसारलाई जितेको छु होइन। सो हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले गर्नुपर्ने कुरा के चाहिँ, हामी चाहिँ त्यो ब्याटलको लागि चाहिँ इक्विप भएर सुसज्जित भएर बस्नुपर्ने होइन, त्यो ब्याटलको लागि चाहिँ सुसज्जित भएर बस्नुपर्ने। अनि यसमा चाहिँ के लेखेको छ भने पलले भन्नुहुन्छ होइन, बेल्ट अफ ट्रुथ होइन, एउटा सत्यताको पटुका बाँधेर है। अनि यदि हामीले हेऱ्यौँ भने, ध्यानसँग हामीले हेऱ्यौँ भने तपाईँले हेर्नुभयो, सबैभन्दा पहिला झुट बोल्ने को? शैतानले चाहिँ आदम र हावालाई परमेश्वरले भनेको साँचो कुरा, जीवन दिने कुरालाई बहकाइदियो। परमेश्वरले यो नखानु बाबा भनेर भन्नुहुन्थेन। अनि आदम हावा, अनि परमेश्वर पनि कस्तो कुल मान्छे है, सट्ट साँझ आएर आदम हावासँग कुरा गर्ने है। उहाँले हामीलाई बनाउनु भएको उद्देश्य के रहेछ? हामीसँग त कुराकानी गर्न रहेछ, आफ्नै इमेजमा होइन, आफ्नै स्वरूपमा बनाउनु भएको, ताकि हामी उहाँसँग कुराकानी गर्न सकौँ। हाम्रो परमेश्वर कस्तो कुल परमेश्वर है, कस्तो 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 होला कुरा गर्न रुचाउने हामीसँग होइन। अनि त्यहाँ आएर है, अनि शैतानले के भन्यो, होइन यो खराब र ज्ञान र खराबको दिने यो फल खाए हुन्छ होइन। अर्को जीवनको दुईवटा रूप थियो होइन, अनि त्यो खराब र असल ज्ञान दिने यो फल खाए हुन्छ, तिमी पनि परमेश्वर जस्तै हुन्छौ भनेर झुटो दियो है। अनि पत्या पनि हाल्यो होइन। त्यसकारण चाहिँ हामीले चाहिँ ट्रुथ है, हामीले सत्यताको पटुका चाहिँ हामीले भिर्नुपर्छ होइन। अनि ब्याक इन the days होइन, ओल्डन डेजमा चाहिँ लडाइँ लड्दाखेरि उनीहरू जब भित्र गार्मेन्ट्स लगाउँथ्यो होइन, अनि यो बेल्टले चाहिँ त्यो सबै त्यो गार्मेन्ट्सलाई चाहिँ होल्ड गरेर राख्थ्यो होइन। यसले चाहिँ टक्क गरेर रेडी बनाएर होइन। तपाईँहरूलाई थाहा छ कि छैन, त्यो पुरानो पुरानो हाम्रो बाजे बजे, मेरो बज्यैले पनि पटुका बाँध्नुहुन्थ्यो। पटुका नबान्यो भने चाहिँ बस्नै नसक्ने है, त्यस्तो हुन्छ नि होइन। त्यसले चाहिँ होल्ड गरेर होइन, एउटा तागत दिएर राख्ने। तपाईँहरूले देख्नुहुन्छ कति रेस्लरहरू यति ठुलो बेल्ट लगाएर मात्रै त्यो जर्क गर्छ नि होइन, त्यसले होल्ड टुगेदर होइन, त्यसले चाहिँ होल्ड गर्छ है। त्यसरी सत्यता है, सत्यताले चाहिँ हामीले आफैले आफैलाई कसेर होइन, अनि एउटै मात्र सत्य हुन्छ होइन, त्यो येशू ख्रिस्ट है। अनि उहाँलाई हामीले हाम्रो जीवनमा लिएर है। अनि त्यसपछि हामीले त्यहाँ देख्छौँ, अनि बडी आर्मर भनेको छ नि, राइचियसनेस, धार्मिकताको छातीपाता है। अनि त्यसमा चाहिँ के भन्छ, धार्मिकताले चाहिँ हाम्रो भित्रपट्टिको हृदयलाई चाहिँ त्यसले रक्षा गर्छ है। छातीपाता चाहिँ लगाएको कारण चाहिँ त्यसले चाहिँ हामीलाई हाम्रो हृदयलाई चाहिँ होइन, जीवनको मूल हो। अनि यसमा चाहिँ येशू ख्रिस्ट बस्नुहुन्छ, हामीले चाहिँ यसलाई चाहिँ गार्ड गर्नुपर्छ है। त्यही कुरा हामीलाई सोलोमन राजाले त्यही कुरा लेख्दछन् होइन, हितोपदेश 4:33 जस्तो लाग्छ, 23 या 33 कि चाहिँ तिम्रो सबैभन्दा बढी चाहिँ तिम्रो हृदयलाई चाहिँ गार्ड गर भनेर भन्नुहुन्छ उहाँले है। अनि त्यसपछि हामीले अनि उहाँले मिलापको है, अनि पिस, शान्तिको मिलापको जुत्ता लगाएर होइन, अनि यहाँ सुसमाचारको जुत्ता लगाएर होइन। अनि त्यो कुरा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामी चाहिँ हर समय चाहिँ परमेश्वरको सुसन्देश, येशू ख्रिस्टको मुक्तिको सन्देश चाहिँ हामी सुनाउनुको लागि चाहिँ हामी रेडी भएर बस्नु पर्यो है। अनि त्यसपछि हामी देख्छौँ फेथ होइन, अनि विश्वासको चाहिँ सिल्ड होइन, त्यसको चाहिँ ढाल उठाएर है। अनि तपाईँ त्यो ब्याक इन the days होइन, पहिला पहिला चाहिँ तपाईँहरूले मुभी पनि देख्नुहुन्छ, लड्दाखेरि यताबाट चाहिँ पुरा त्यो आगोको सुइँ फाल्छ होइन, अनि अर्को साइडपट्टि यस्तो समातेर बसिरहेको हुन्छ है पुरा। अनि के गर्दो रहेछ भन्दाखेरि त्यो ढाललाई चाहिँ उनीहरूले पानीमा भिजाएर त्यो छालाहरू लगाएर त्यो आगोको त्यो बाण आउँदाखेरि चाहिँ ठ्याक्क त्यसमा लाग्दाखेरि चाहिँ त्यो छाला, भिजेको छालाको कारणले चाहिँ त्यो आफै बुतेर जान्थ्यो होइन, त्यो आफै निभेर गयो भनेको होइन। अनि यसमा चाहिँ हामीले के त्यसरी नै होइन, हाम्रो विश्वास है, हाम्रो येशू ख्रिस्टप्रतिको हाम्रो विश्वासले चाहिँ हामीले चाहिँ शैतानको सबै शक्तिहरूलाई चाहिँ होइन, त्यसको सबै बाणहरूलाई चाहिँ हामीले निभाइदिन सक्छौँ होइन। अनि हबकुक 2:4 चाहिँ के लेखेको छ भने अनि righteous will live by faith होइन, अनि धार्मिक मान्छे चाहिँ विश्वासद्वारा चाहिँ जिउनेछ भनेर लेखेको छ होइन। त्यति ठुलो विश्वास होइन। अनि हामीमा परमेश्वर येशू ख्रिस्टप्रतिको हाम्रो विश्वास छ भने चाहिँ हामीले सबै दुष्टको सबै अग्निबाणहरूलाई चाहिँ हामी रोक्न सक्छौँ। अनि त्यसपछि यहाँ मुक्तिको हेलमेट लगाऊ, मुक्तिको टोप लगाऊ भनेर भनेको छ होइन। अनि हामीले यदि टोप हेऱ्यो भने त त्यसले चाहिँ हाम्रो ब्रेनलाई, हाम्रो टाउकोलाई होइन, त्यसलाई चाहिँ गार्ड गर्छ होइन। युजली यति यति हुन्छ होइन, त्यो भन्न खोजेको चाहिँ होइन। त्यस कारण हाम्रो सोचाइहरू, हाम्रो विचारहरू होइन चाहिँ उद्धार, हाम्रो मुक्ति येशू ख्रिस्टले दिनुभएको छ। यति प्रेम गर्नुभयो, हाम्रो लागि जीवन दिनुभयो होइन, हाम्रो सोचाइ, हाम्रो विचारहरू चाहिँ येशू ख्रीष्टसँग समर्पित, होइन। हामीले सोच्नुपर्ने कुरा, हामीले रोमी 12:1 र 2 हेऱ्यो भने पनि त्यसमा आफ्नो जीवनलाई चाहिँ परमेश्वरलाई मन पर्नु एउटा जीवित बलिदानको रूपमा देऊ, होइन, यस संसारको ढाँचामा नचल भनेर भनेको छ, होइन। त्यसरी नै हामीले हाम्रो सोचाइ हेरेर हाम्रो विचारहरू मुक्तिको, हाम्रो उद्धारको कुराहरूलाई हामीले चाहिँ हाम्रो दिमागमा चाहिँ हामीले लिनुपर्छ है। अनि हामीले यति सबै कुरा पाँचवटा पढ्यौँ। अनि अन्तिममा चाहिँ परमेश्वरको वचनको तरवार भनेर लेखेको छ, होइन, sword of the word of God, होइन। पाँचवटा चाहिँ हाम्रो डिफेन्सिभ वेपन, होइन, हामीलाई चाहिँ डिफेन्स गर्ने, होइन, हामीलाई चाहिँ सुरक्षा कवच दिने। एउटा चाहिँ अफेन्सिभ वेपन, होइन, एउटा चाहिँ हान्नको लागि प्रयोग गर्ने है। त्यो वचन चाहिँ परमेश्वरको यो जिउँदो वचन हो है। अनि तपाईँले मत्तीको 6 पढ्नुभयो भने त्यहाँ येशू ख्रीष्ट जब उजाड स्थानमा, होइन, उपवासको बेलामा जब शैतानले उहाँलाई परीक्षा गर्यो, अनि येशू ख्रीष्टले वचनमा यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यो लेखेको छ, लास्टमा तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु भनिसकेपछि शैतान के गर्यो? बाबा नसकिँदो रहेछ यो मान्छेसँग त, होइन, भनेर छोडेर गयो है। भनेको मतलब परमेश्वरको वचन चाहिँ अफेन्सिभ वेपन, शैतानलाई एट्याक गर्नको लागि युज गर्ने वेपन रहेछ, होइन। अनि त्यस कारण हामीले हिजो युथमा पनि हामीले कुरा गरिरहेको थियौँ, हामीले परमेश्वरको वचनलाई चाहिँ आफ्नो जीवनमा चाहिँ डे टु डे, होइन, हरेक क्षण पलमा, डे टु डे लाइफमा, होइन, हरेक मुभमेन्टमा चाहिँ त्यो वचनलाई चाहिँ हामीले प्रयोग गरौँ आफ्नो लाइफमा। हामीले सोच्ने कुराहरू के कुरा परमेश्वरको अनुरूप छैन भने हामीले भनौँ, ए खराब विचार आउट, होइन, परमेश्वरको वचनले यो भन्छ है भनेर हामीले त्यो खराब विचारलाई चाहिँ हामीले इन्कार गर्ने, होइन, किन परमेश्वरको वचन चाहिँ अफेन्सिभ वेपन हो, जान्छ त्यो विचार है। त्यसकारण परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली छ, यसले जीवन दिन्छ। तपाईँ येशू ख्रीष्टले उखान भन्नुभयो भने त्यो बिउसँग कम्पेयर गरिएको छ, त्यसले लाइफ दिन्छ है। हिब्रू 4:12 पनि त्यही भनेको छ, परमेश्वरको वचन चाहिँ जीवित, प्रबल, शक्तिशाली, दुई धारे तरवार छ है, जीवित भनेको छ है, लिभिङ एन्ड एक्टिभ, होइन, एकदम क्रियाशील छ है। मैले पहिला पनि उदाहरण दिन्थेँ, होइन, हामीले कहिले पनि गाडी चलाउने मान्छेहरूको त्यो टायरको पछाडिबाट खिया लागेर आउँछ है, थाहा छ त्यो खिया खास भित्रबाट सुरु हुन्छ, हामीले देख्दै देख्दैनौँ, तर लास्टमा एउटा सानो फुक्क एउटा फोको जस्तो आउँछ, अनि त्यो बढ्दै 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 गएर त्यो टायरको माथि सबै खाइदिन्छ। हामीले देख्दैनौँ तर त्यो भित्र काम गरिरहेको छ त्यो खियाले है। त्यस्तै परमेश्वरको वचन चाहिँ living, active, sharper than double edge sword, होइन, जसले हाम्रो सोल र स्पिरिटलाई, जोइन्ट्स र मेरोलाई भनेर त हिब्रू 4:12 के हुन्छ, भित्र हाम्रो आत्मालाई, होइन, हाम्रो जोइन्ट, हाम्रो यो सबै जोड, हाड जोड्ने सबैलाई छिया छिया पार्छ, होइन, हाम्रो विचारहरूलाई त्यसले जाँच्छ। त्यसकारण चाहिँ हाम्रो परमेश्वरको वचन चाहिँ हामीले युज गर्नु एकदम जरुरी छ, होइन। त्यो युज गर्नुको लागि चाहिँ एकदम सजिलो एउटा सजिलो कुरा छ, त्यो चाहिँ हामीले परमेश्वरको वचन पढ्ने। म आज तपाईँहरूसँग अनुरोध गर्छु, होइन, तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो बाइबल, सबैजनाको आफ्नो बाइबल राख्नुहोस्, आफ्नो बाइबलमा नाम लेख्नुहोस्, यो बाइबल मेरो हो भनेर, होइन। अनि हामी युथमा पनि हामी धेरै उत्साह दिइराखेका छौँ, तपाईँले चाहिँ यो एक वर्षमा बाइबल पढेर सिधाउने एउटा चार्ट बनाउनुहोस्, ह्याबिट बनाउनुहोस्, होइन, ह्याबिट। अनि त्यो ह्याबिट बनाइसकेपछि कस्तो हुन्छ, एक दिन नपढे भने हात्तेरी मैले त आज त पढ्न छोडेछु, अब अर्को दिन पढ्नु पऱ्यो भनेर ह्याबिट बनाउनु, परमेश्वरको वचन पढ्ने है। यो वचन हाम्रो एउटा अफेन्सिभ वेपन हो, अनि योद्वारा चाहिँ हामी दुष्टको सबै कुराहरूलाई चाहिँ हामी एट्याक गर्न सक्छौँ है।
अनि त्यही नै येशू ख्रीष्ट चाहनुहुन्छ कि हामी त्यो स्पिरिचुअल वारफेयरको लागि चाहिँ रेडी भएर बसेको है। हामी सबैजना एउटा लडाइँमा छौँ, होइन? अनि हामीसँग हुनुहुने चाहिँ विजय प्रभु हुनुहुन्छ, होइन? विजेता भन्दा पनि महान। अनि उहाँले हामीलाई चाहिँ विजय दिनुभएको छ। तर उहाँ हामीलाई त्यो स्पिरिचुअल ब्याटलको लागि तयार भएर, रेडी भएर, इक्विप भएर, होइन, त्यो ब्याटलको लागि रेडी भएको र त्यो ब्याटलमा लडिराखेको चाहिँ उहाँ चाहनुहुन्छ है। अनि हाम्रो यो जीवन हामी शरीरमा हुने जेलसम्म, होइन, हामी कति बाँच्ला, मुस्किलले 100 वर्ष, त्योभन्दा बेसी चाहिँ हाम्रो आयु पक्कै पनि एउटा एभरेजमा भनौँ न 100 वर्ष जति होला है। त्यसपछि जब हाम्रो आत्मा हामीबाट निस्केर जान्छ अनि इन्साफको दिनमा परमेश्वर खडा हुन्छ है, त्यहाँ चाहिँ हामीले चाहिँ परमेश्वरसँग हाम्रो जीवनको लेखा दिनुपर्छ। अनि हामीसँग यो समय छ, होइन? फेरि तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। अरू यसपछिको समय हामीले न तपाईँले देख्नु भएको छ न मैले देखेको छु है, तर यो समय हाम्रो हातमा छ। त्यही कारण यो समयलाई चाहिँ हामीले प्रयोग गरौँ। यो तपाईँमध्ये कोही हुनुहुन्छ जसले चाहिँ तपाईँको प्रभुसँगको सम्बन्ध ठिक छैन भने, होइन, यो समय छ सुधार, यो समय छ तपाईँले येशू ख्रीष्टलाई भन्नुहोस्, प्रभु यो मेरो जीवनमा यो सम्बन्ध, यो कुराहरू ठिक छैन, म स्वीकार्छु, मलाई क्षमा दिनुहोस्, होइन? उहाँसँग स्वीकार्नुहोस्, उहाँले तपाईँलाई क्षमा दिनुहुनेछ है। परमेश्वरको वचन पढ्नमा समय छुट्याउनुहोस्, प्रार्थना गर्नमा समय छुट्याउनुहोस्। पहिलो थेसलोनिकी 5:17 त्यही कुरा भन्दछ, निरन्तर प्रार्थनामा लागिरह भन्दछ है। तपाईँले त्यसरी प्रार्थना गर्न समय छुट्याउनुहोस् उहाँको। अनि त्यसपछि हामीले उहाँको आवाजलाई सुन्छौँ। जब हामी परमेश्वरको वचनहरू सुन्छौँ, वचन पढ्छौँ, त्यो वचनले हाम्रो हृदयमा काम गर्छ र हामीलाई परमेश्वरको इच्छाहरू हामीलाई बताउँछ। अनि मैले तपाईँलाई फेरि पनि यो उत्साह दिन चाहन्छु, तपाईँहरूले चाहिँ यो लकडाउनको समय या यो स्टे होम अर्डरको समयमा चाहिँ यो समयलाई चाहिँ प्रयोग गर्नुहोस्। परमेश्वरसँग समय बिताउने, प्रार्थना गर्ने, उहाँको वचन पढ्ने, तपाईँले त्यो ह्याबिट बिल्ड गर्नुहोस्। त्यसले चाहिँ हामीलाई जीवन दिन्छ। त्यसले हाम्रो हेर्ने, हाम्रो स्पिरिचुअल अवेरनेस, होइन, स्पिरिचुअल अवेरनेसलाई त्यसले एक्सप्यान्ड गर्छ, होइन। त्यसले स्पिरिचुअल अवेरनेसलाई त्यसले हाम्रो आत्मिक आँखा, आत्मिक कानहरूलाई चाहिँ त्यसले चनाखो बनाइदिन्छ। अनि हामी परमेश्वरको आवाजलाई, उहाँको इच्छालाई हामी बुझ्न सक्छौँ हाम्रो जीवनमा। हस्, धन्यवाद सबैजनालाई। अनि हामी आशा गर्छौँ अब यो लकडाउन पनि चाँडै नै सिद्धिन्छ होला भनेर हामी प्रार्थना पनि गरिरहेका छौँ। अनि मोस्ट लाइकली अब अर्को हप्ता पछाडिको हप्ता, अर्को हप्ता पछाडि सायद हामी सबैजना नभनौँ, सायद भेट्न सक्ने स्थितिहरू आउन सक्ने कुराहरू हामीले सुनेका छौँ, होइन। अनि हामी तपाईँहरूलाई यो कुरा बारेमा जानकारी पनि दिन्छौँ। अनि फेरि पनि सबैजनालाई ख्रीष्ट येशूको पवित्र नाउँमा जय मसीह। अनि तपाईँहरू सबैजनाको लागि हामीले प्रार्थना गरिरहेका छौँ मण्डलीमा। अनि तपाईँहरूलाई चाँडै भेट्न चाहिँ हामी सबैजना उत्साहित छौँ। जय मसीह। यो समय चाहिँ म पास्टर किशोरलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। अनि हामी हिमालयन क्रिस्चियन मण्डली परिवार तपाईँहरूको लागि हामी एकदमै प्रार्थनामा याद गरिरहेका छौँ। अनि तपाईँहरूलाई त्यत्तिकै हामी तपाईँहरूलाई धेरै मिस पनि गरिरहेका छौँ। र हामी आशा गर्छौँ प्रभुले हामीलाई यत्तिकै राख्नुहुन्न। लकडाउन हाम्रो टिम यहाँको गभर्नरले भनिसक्नु भएको छ सोमबारदेखि चाहिँ लकडाउन खुलेको छ भनेर। र खुल्यो भन्दामा हामी अब सोसल डिस्टेन्स चाहिँ हामी अझै बस्नु नै पर्छ, किनभने अझै सङ्क्रमितहरू चाहिँ बढेर गइरहेको छ, तर त्यस्तो धेरै व्यापक रूपमा बढेको छैन, अलिअलि निकै कम हुँदै जाँदैछ। प्रभुले सबै यो कुरा नियन्त्रणमा ल्याउँदै हुनुहुन्छ। अनि हामी यसको लागि प्रार्थना गर्नेछौँ। अनि हुनसक्छ नेक्स्ट विक हामी अब अलिकति धेरै पनि भेला हुन सक्छौँ। अब त्यो सबै कुराको लागि म तपाईँहरूलाई आज होइन, सोमबारको न्युज सुनेर सोमबार बेलुका तपाईँहरूलाई म हाम्रो HICF को मेसेन्जरमा म कतिजना भेला हुनुपर्ने हो, कसरी बस्नुपर्ने, सङ्गतिमा भेला हुने नहुने, कि हामी अहिले गरेको जस्तै 10 जनाभन्दा बिलो भएर लाइभ स्ट्रिम गर्ने हो कि के हो, त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु है। र अहिले चाहिँ नेक्स्ट विकको सूचना यस प्रकार छ। लिड चाहिँ हाम्रो रिता शङ्करले गर्नुहुनेछ, गइसक्नु भएछ उहाँ, रिता शङ्कर बहिनी उहाँले गर्नुहुनेछ। अनि भजन सङ्ग्रह वर्सिप चाहिँ, भजन सङ्ग्रह पढ्ने चाहिँ हाम्रो मङ्गली इजहारले गर्नुहुनेछ। भजन सङ्ग्रह चाहिँ 121 को 1 देखि 4 सम्म, 121 को 1 देखि 4 सम्म नेपालीमा उहाँले पढ्नुहुनेछ। अनि सर्मन चाहिँ किशोर गुरुङ म आफै लिएर आउनेछु। अनि हाम्रो प्रत्येक दिन हामी बेलुकाको 7 बजेदेखि 7:15 सम्म हामी यो जति पनि पेन्डेमिक यो महामारी भइरहेको छ युएसमा, सम्पूर्ण विभिन्न देशहरूमा, हामी यसको लागि हामी प्रार्थना निरन्तर गर्नेछौँ यसको लागि। अनि अर्को कुरो के छ भने, अनि प्रत्येक बुधबारको दिन, हरेक हप्ताको बुधबारको दिन बेलुका 6 बजेदेखि हामी 7, 7:30, 8 बजीसम्म चाहिँ हाम्रो HICA को पास्टर टिम लिडर्सहरूको हाम्रो अनि बोर्डको हाम्रो मिटिङ हुन्छ। तपाईँहरू सबैजना सहभागी भइदिनुहोस्, जतिजना पास्टर टिममा, लिडर्समा, बोर्डमा हुनुहुन्छ। अनि प्रत्येक हप्ता हाम्रो फेरि प्रत्येक बिहिबार हाम्रो फेरि प्रत्येक बिहिबार 5 बजी हाम्रो बाइबल स्टडी हुन्छ। कतिजना तपाईँहरू आउनु चाहनुहुन्छ बाइबल स्टडी गर्नुको लागि तपाईँहरू बस्न सक्नुहुन्छ। हामी जुम मार्फतबाटै गर्छौँ त्यो पनि। अनि प्रत्येक शुक्रबार फेरि बेलुका 5 बजी हाम्रो फास्टिङ प्रेयर हुन्छ, तपाईँहरू त्यसमा पनि सबैजना बस्न सक्नुहुन्छ जुम मार्फत। अनि प्रत्येक शनिबार फेरि प्रत्येक शनिबार हाम्रो बिहानको 9:30 बजी हाम्रो युथ बाइबल स्टडी हुन्छ, युथहरूसँगको बाइबल स्टडी हुन्छ। हामीले गत हप्ता चाहिँ 18 र 19लाई पढ्यौँ, अध्ययन गऱ्यौँ। हाम्रो प्रेम भाइले एकदम राम्रोसँग लिड गर्नुभयो। र नेक्स्ट विक चाहिँ हाम्रो 18 र 19लाई गऱ्यौँ लास्ट विक। अनि हामी नेक्स्ट विक चाहिँ 20लाई गर्छौँ। हाम्रो टिका शङ्कर बहिनीले चाहिँ लिड गर्नुहुन्छ। तपाईँहरूले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि हामी सबैजना 20लाई युथ तपाईँहरू सुन्नुहोस्, हामी 20लाई पढेर अध्ययन गरेर आउनेछौँ। अनि नेक्स्ट विकको लागि किड्सहरूको लागि बाइबल स्टडी चाहिँ, बाइबल स्टडी भर्स चाहिँ म तपाईँलाई अनुरोध यो गर्दछु, ICB international children's Bible, त्यो तपाईँले त्योबाट चाहिँ, त्यो बाइबलबाट चाहिँ तपाईँले नानीहरूलाई सिकाउनु भयो हुन्छ। त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पद है, 3 अध्यायको 16 पदलाई तपाईँहरूले त्यो नानीहरूलाई सिकाइदिनुहोस् है, अनि कण्ठ गर्न सिकाइदिनुहोस्। त्यो चाहिँ एज ग्रुप 3 वर्षदेखि लिएर 6 वर्षको सम्मको नानीहरूलाई, 3 to 6 years old है। अनि 7 वर्षदेखि 15 वर्ष 16 वर्षसम्मको नानीहरूलाई चाहिँ भजन सङ्ग्रह 23 को 1 देखि 6 सम्म सबै मेमोराइज गर्नु, सबै मेमोराइज गर्न तपाईँले सिकाइदिनुहोस्। इङ्ग्लिसमा हुन्छ या नेपालीमा हुन्छ। अनि फेरि अर्को बाइबल भर्स चाहिँ यो छ, हामी यो सबै अभिभावकहरूलाई जति पनि तपाईँहरूको छोराछोरीहरू छ विभिन्न एज ग्रुपको, तपाईँहरू आफ्नो परिवारमा बसेर यो हिमालयन क्रिस्चियन मण्डली परिवारलाई अब तपाईँहरूले गर्नुपर्ने मेमोराइज चाहिँ के छ भने, हामी सबैले गर्नुपर्ने, मैले पनि गर्नुपर्ने चाहिँ के छ भने, हामी त्यो नेक्स्ट विककै छौँ, त्यो चाहिँ नेक्स्ट विकको भजन सङ्ग्रह जुन छ मैले दिएको भजन सङ्ग्रह 121 को 1 देखि 8 सम्म छ। हामी कति सक्छौँ मेमोराइज गर्ने प्रयास गर्छौँ। आमेन। अनि त्योलाई हामी त्यो वचनलाई अध्ययन गरेर हामी मेडिटेसन गर्नेछौँ। र मैले तपाईँलाई जानकारी दिइहालेँ, अर्को हप्ता लकडाउन खुल्यो भने पनि हामी कतिजना आउनुपर्ने हो होइन, हुनसक्छ सोसल डिस्टेन्स बसेर
मे 4 तारिक।
मे 4 तारिक पछाडि हो नि, मे 4 तारिक भनेपछि त त्यहाँदेखि उता पर्ने रहेछ है, अर्को हप्तादेखि अर्को हप्ता पर्ने रहेछ। त्यतिदेखि मे 4 तारिक, मे 3 तारिक पर्छ अर्को नेक्स्ट विक चाहिँ। त्यहाँबाट मे 4 तारिकदेखि उता अब हाम्रो लकडाउन खुल्ने कुरा गरेछ, खुलिहाल्यो भने पनि होइन, हाम्रो के छ भने सोसल डिस्टेन्स अब बसेर सायद अब दुईवटा ग्रुप गरेर सर्भिस गर्नुपर्छ कि होइन, हामी त्यो प्रार्थना निर्णय गरेका छैनौँ, हामी बोर्डमा सल्लाह गर्नेछौँ। अनि सायद हुनसक्छ त्यतिखेर पनि हामी अझै पनि यो सोसल डिस्टेन्सको कारणले गर्दाखेरि अझै पनि यो कोरोना भाइरसको प्रकोप बढ्दै गएको कारणले गर्दाखेरि त्यति साह्रो घटिगएको छैन एकदमै। अनि त्यस कारणले गर्दाखेरि सायद हामी अलिक वृद्धहरू, तपाईँहरू जतिजना रोगी हुनुहुन्छ, शरीरमा रोगी हुनुहुन्छ, तपाईँहरू घरमै बसेर हामी लाइभ स्ट्रिम चाहिँ कन्टिन्यू गर्छौँ, निरन्तर हामी गर्छौँ लाइभ स्ट्रिम। तपाईँहरू हिमालयन क्रिस्चियन फेलोसिप भनेर युट्युबमा टाइप गर्नु भने आउँछ, अनि फेसबुकमा पनि तपाईँहरू हामीसँगै सङ्गतिमा बस्न सक्छ यसरी नै। अनि तपाईँहरूले जुन दशांश भेटीहरू अहिलेसम्म तपाईँहरू हामीसँग सङ्गति बसेर राख्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले हामी एक दिन तपाईँहरूलाई यो निरन्तर लम्बिएर गयो भने सायद तपाईँहरू कतिजना चर्चमा ड्राइभ गरेर ल्याउन सक्नुहुन्छ, तपाईँले बाहिर पनि ल्याउन सक्नुहुन्छ। एउटा म समय तोक्छु, अथवा तपाईँले मेरो घरमा आएर पनि ड्रप गर्न सक्नुहुन्छ कल गरेर, अथवा ड्राइभ गर्न नसक्नेहरूलाई तपाईँले कल गर्नुभयो भने म पिकअप गर्नु पनि आउनेछु। अनि अर्को कुरा के छ भने, अनि अर्को कुरो नानीहरू पनि कृपया गरी नानीहरू पनि साँच्चै लकडाउन खुल्यो भने पनि हामी केही समयको लागि सानो सानो नानीहरूलाई पनि हामी यहाँ सङ्गतिमा नल्याइदिनुहोस्, किनभने नानीहरू यताउता कुद्छ कति ठाउँतिर होइन। भर्खरै अब कति यो चर्च भनेको चाहिँ हामी मात्रै चलाउँदैन, अरू मण्डलीहरूले पनि चलाउँछ। अनि कतै उहाँले हाच्छिन गरेर त्यहाँ भाइरसहरू एक्टिभ छ भने यहाँ गएर छोइदिन्छ, उता छोइदिन्छ नानीहरूले। त्यस कारणले गर्दाखेरि है हाम्रो नानीहरूलाई आफूले सुरक्षित राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि नानीहरू पनि हामी केही समय केही हप्ता चाहिँ अझै हामी ल्याउँदैनौँ। तर प्रभुले यतिकै राख्नुहुन्न, उहाँले खोल्नुहुन्छ बाटो हाम्रो लागि। अनि हामी अवश्य फेरि पनि सबैजनालाई, अनि सबैजना हामी जसरी यो भरेर हामी सेवाकाई गर्छौँ, हामी फेरि पनि आउने दिनमा यो भरेर पनि अझै अर्को चियरहरू थपेर भुइँतिर पनि बसेर हामी सङ्गति गर्ने हाम्रो प्रार्थना छ। आमेन। हुन्छ, हामी आउनुहोस्, हामी यो सङ्गतिलाई सङ्गतिको अन्तिम समयमा आएका छौँ। आउनुहोस्, हामी यो सङ्गतिको अन्तिम प्रार्थना गर्नेछौँ।
अर्को हप्ता प्रभु भोज गर्ने कुरा।
ए हो, धन्यवाद। अर्को हप्ता हाम्रो प्रभु भोज हुन्छ। अनि हामी अस्ति हामीले गुड फ्राइडेको जस्तै गरेर तपाईँहरू घरमै, तपाईँ अहिलेदेखि नै धन्यवाद हाम्रो एल्डर सामुएल दाजु। अर्को हप्ता हाम्रो प्रभु भोजको लागि तपाईँहरूले आफ्नो एलिमेन्टहरू भनौँ न, अब ब्रेडहरू होइन, जस्तो तपाईँले अस्ति रेडी बनाउनु भएको थियो ब्रेड अनि जुस, अङ्गुरको जुस होइन, तपाईँहरूले रेडी बनाएर अहिलेदेखि नै सबै कुरो किनेर ग्रोसरी गरेर तयारी गरेर गर्नुहोस्। अनि जब हामी यहाँ गर्छौँ, प्रभु भोज गर्छौँ, तपाईँहरू पनि आफ्नो घरमा बसेर हामीसँगै सहभागी भएर एउटै टाइममा एउटै समयमा तपाईँहरूले पनि प्रभु भोज हामीसँग सहभागी भइदिनुहोस् प्रभु भोजमा। आमेन। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले आज हामीलाई प्रभु हाम्रो जीवनमा धेरै कुराहरू हामीले सङ्घर्ष गर्नुपर्छ प्रभु। यो सङ्घर्ष गर्ने क्रमहरूमा हाम्रो आत्मिक लडाइँ, आज तपाईँ परमेश्वरले हामीलाई आत्मिक लडाइँ भनेको के हो भन्ने कुरा तपाईँले हामीलाई यी कुराबाट बुझाउनु भयो। हामीले सङ्घर्ष गर्ने क्रमहरूमा, गर्नुपर्ने ठाउँहरूमा, तर हामी कहिले पनि हामी यसरी सोच्दैनौँ किन हामी एक्लै छैनौँ प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँले हामीलाई उत्साह हौसला दिनुहुन्छ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज प्रभु तपाईँ हाम्रो अगाडि हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि हाम्रो विरुद्ध हाम्रो लागि हाम्रो विरुद्ध खडा हुने कोही पनि हुँदैन प्रभु। यस कारणले गर्दा हामी तपाईँमा प्रार्थना गर्छौँ, तपाईँमा हामी भरोसा गर्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई प्रभु आजको यो सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँको अगुवाईमा, तपाईँको उपस्थितिमा अनि तपाईँको प्रभु वचनमा हामीलाई भर्नुभयो प्रभु। तपाईँको वचनले हामीलाई खुवाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। अब यहाँबाट हामी छुटेर जानेछौँ। हामी सबैजनाको शरीर आत्मा प्राण तपाईँको हातमा समर्पण गर्दै प्रार्थना धन्यवाद हामीलाई सधैँ माया गर्नुहुने येशू राजा तपाईँको अति उच्च अनि पवित्र पवित्र नाउँमा आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अनि हामी यहाँ जतिजना रहेका छौँ हामी भेटी सङ्कलन गर्नेछौँ एउटा भजन गाएर। प्रेम भाइ एउटा भजन गाउँ त। ल त यहाँ भेटीको टोक्री छ, लिनुहोस् त, गाएको धेरैचोटि भयो, अर्कै गाउँ।